राख्दैन। बैङ्कको इन्डेक्स हो जास हो, यो बैङ्कहरू 200मै बसोस्, 250मा बसोस्, यसले के पनि अर्थ राख्दैन। केही पछाडि अलिकति पछाडि के पनि अर्थ राख्दैन हेर भान्जा है। त्यसपछि मार्केट बढाउने अरूले बढाइदिन्छन्, यिनीहरू बस्छन् आफ्नो ठाउँमा।
होइन, ब्याङ्कले बढाउनु भन्न खोजेको होइन मैले। ब्याङ्क राष्ट्र ब्याङ्कहरूले चाहिँ पोलिसी चेन्ज गर्दाखेरि चाहिँ सबै समग्रलाई असर गर्यो भन्न खोजेँ मैले। ब्याङ्कको मात्रै कुरा गरेँ।
तपाईँले चाहिँ राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिले चाहिँ सेयर बजारमा लिस्टिङ भए ब्याङ्क मात्रै असर गर्छ भन्ने बुझ्नुभयो, बुझाउन खोजे कि के भन्नु खोजे हो? मैले त्यस्तो बुझेको छैन।
होइन, त्यसले राष्ट्र बैङ्कको नीतिले सिधै वाणिज्य बैङ्कलाई असर गर्ने हो एक नम्बर, त्यसपछि अरू बिएफआइलाई असर गर्ने हो। अनि तपाईँको चाहिँ त्यसको लोन लोन लोन
नचाहिने कुरा क्या फेरि तपाईँ जतिको मान्छे पनि हेरी कुरा गर्नुहुन्छ क्या।
के कुरा गर्नुभयो यार? तपाईँको त राष्ट्र ब्याङ्कले चाहिँ जग्गामा लोन नपठाउने भन्नाले जग्गाको मार्केट गएन, अब ब्याङ्कलाई मात्रै असर गर्यो त।
होइन नै, बैङ्कलाई गर्छ एक नम्बरमा भन्दैछु त म। त्यसको इम्प्याक्ट, त्यसको चाहिँ इन्डाइरेक्ट इम्प्याक्ट पर्छ मार्केटभरिमा भने इकोनोमीलाई पर्छ। त्यो त इकोनोमीलाई पर्ने इम्प्याक्टतिर भन्दा पनि
आयातमा अङ्कुश लगाउँदाखेरि हाम्रो सिप्रोको चाहिँ उहाँ के अरे के बजार अरे महाबौद्धको बिजनेस के भयो? आज महाबौद्धमा चाहिँ मान्छेको हिँडे, आज महाबौद्धमा 5जना मान्छे देखेँ भन्ने स्थितिमा बनाएको थिएन।
बजार बन्द।
गाडीको व्यापारै डामाडोल बनायो नि त है। त्यो बेला लग्जरी गाडी ल्याउनु नपाउने भन्नाले तपाईँको ट्याक्स चाहिँ कति कम आएको नि, त्यो कुरै कता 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 इन्टरलिङ्क छ क्या यो।
हाम्रो सञ्जय दाइ नि बेलामा बकिने के।
ल फोन आयो मामा तपाईँको। बकिने होइन, बुढाले थाहा नभए हो कि खासमा चाहिँ नबके भन्दा नि धेरै कुरा थाहा हुँदैन आफू।
गएको पालिको एफडीको लो भनेको 8% जस्तो लाग्छ मैले साङ्गिलामा राख्दाखेरि। अहिले त उसमा डेभलपमेन्ट ब्याङ्कमा पनि 6% छ भने पछाडि त 2020-19तिरको भन्दा धेरै तल आयो कि एफडी त अहिले।
बेस रेट त अझै तल आउँछ नि दाइ, सन्दीप दाइ, बेस रेट त धेरै तल आउनेवाला छ, किनभने त्यो माथि माथिको तपाईँको त्यो मेच्योर्ड हुँदै जाँदाखेरि त तपाईँको बेस रेट त अहिले 6मा आएको छ भनेपछि त्यो 4.5 5तिर आउँछ जस्तो लाग्छ मलाई है।
एकपल्ट
होइन,
धेरै तलै आउँछ क्या।
8% भन्दा
मैले आफूले नै पैसा राखेको थिएँ 8%मा के, अहिले तपाईँको 6%मा छ भने कि भने पछाडि त्यो बेलाको भन्दा धेरै तल आयो भने कि।
धेरै तल आउँछ अहिले बेस होइन, त्यो अझै तल आउँछ क्या। तपाईँको यो एफडीमा तपाईँले पैसा जति राख्नु भएको छ नि, जस्तो 6मा राख्नु भएको छ भने पनि बेस रेट त्योभन्दा पनि तल आउनु सक्छ, किन भन्दा करेन्टमा पैसै दिँदैन नर्मल्ली होइन। त्यो अर्को सेभिङमा पनि एकदमै कम मात्र आउँछ।
त्यो त एभरेजको हिसाबले हो। जस्तै भनौँ न, अहिले सिधै सिधै हिसाब गरौँ न, नर्मल सेभिङ तपाईँको 3% छ, 6% तपाईँको एफडीमा छ भने पछाडि त्यसकै भागा दुई गर्दाखेरि 4.5 हुन्छ, हुन आउँछ होइन। भने पछाडि अब त्यसमा पाँचै पनि
अनि पर्सनल भन्दाखेरि अर्को संस्थागतलाई अलिक कम छ अझै।
संस्थागत कम छ, त्यो पछाडि करेन्ट एकाउन्टमा पनि पैसा बसिरहेको हुन्छ, जुनमा चाहिँ ब्याज पनि लाग्दैन होइन। त्यस्तो यस्तो पैसाहरू पनि छन्। जनरली हामीले नर्मल सेभिङ र एफडीलाई मात्र हेर्नु त हो नि अहिलेलाई, अरू अरू पैसा पनि छन् त छ होइन।
अहिले एकचोटि हामीले 7%मा पैसा खान्छौँ सन्दीप दाई, धेरै कुरा गर्नु परेन। हामी नबिल ब्याङ्कबाट लोन लिने 7%मा ब्याजमा पैसा खान्छौँ एक वर्ष जतिलाई, धेरै समयलाई चाहिँ नभनौँ। अबको एक वर्ष चाहिँ 7% जति चाहिँ पचाउँछौँ दाइ। 7% होइन, 1 करोड लिएर आउँदाखेरि 7 लाख होइन त, त्यो चाहिँ ठुलो ठुलो चिज भयो
एउटा एउटा इन्डिकेटर त्यो पनि बनाउन सकिन्छ कि यस्तै भनौँ न, हामीले तिरिरहेको लोनको ब्याजमा अबदेखि बेस रेट बढ्न थाल्यो भन्ने बित्तिकै दुई तिनवटा बेस रेट बढ्ने बित्तिकै सर्लक्क बेचेर आनन्द हुन्छ।
हो। इन्डिकेटर छ नबिल ब्याङ्कले 8%भन्दा तल चाहिँ ब्याज दरमा पैसा दिन थालेपछि तपाईँको बुल लाग्छ भन्ने मेरो त एउटा इन्डिकेटरै छ हेर्नुहोस् पहिलादेखि नै। नबिल ब्याङ्कले जब 8%मा पैसा दिन थाल्यो तपाईँलाई बुल लागेको थियो अगाडिचोटि पनि, अब पनि त्यही हो लगभग 8% आसपासमा आइपुगेको छ।
तपाईँको पनि त्यही नै हो, 2%ै हो बेस रेटमा।
2% होइन, 2%भन्दा तल दिन नमिल्दो रहेछ क्या यो सेयर लोनहरू। बिजनेस लोन चाहिँ दिइरहेछ, 1.5%मा दिइरहेछ।
होइन, पहिला पहिला होइन, पहिला तपाईँको बेस रेट माथि भएको बेला यिनीहरूले दिएर रहेछन् होइन, पछिल्लो दिनमा चाहिँ अहिले नदिरहेको रहेछ कि।
ए दुई हो, दुई हो मेरो।
अहिले तपाईँको 2% तल आउनु मान्दैन।
पहिला डेढमा पनि दिएको थियो अरे, पछि मिल्दैन भनेको थियो।
डे होइन, बिजनेस लोन चाहिँ डेढमा दिन्छ, सेयर लोन दुईभन्दा तल दिएको छैन।
मेरो
ठुलै धेरै ठुलोलाई दियो होला, तर हामी यो करोड करोडवालालाई दिएको छैन, त्यो सानो सानोलाई। त्यो तपाईँको धेरै ठुल्ठुलोहरू जस्तो 20 करोड 50 करोड भएकाहरूलाई दिए भए छुट्टै कुरा।
ए म ऊ निकाल्छु है त, घटेको हिसाब निकाल्छु त एकछिन।
तिनीहरू त दुईको तिनीहरूले चाहिँ 2%सम्म चाहिँ जोडेको छ नर्मली यो 10 करोडसम्मको लागि चाहिँ।
चार्टर्ड ब्याङ्ककै कुरा गर्नुहुन्छ भने अगस्तमा भन्दा अहिले मलाई महँगो परेको कि।
नबिल ब्याङ्कको जनरली तपाईँको 0.21, 0.18, 0.22 बिचमा चाहिँ कार्तिकदेखि मङ्सिरमा चाहिँ भ्वात्तै घट्यो होइन। ए होइन नि, यहाँ मेरो पहिला 2.5% लागेको थियो, अहिले 2% लागेको रहेछ।
त्यो त 15 दिनमा गर्दा रहेछ नि क्या यताले त।
के परिवर्तन दाइ?
होइन होइन, लगभग लगभग त्यही छ, रेसियोमा त्यही छ, 0.20 0.21 त्यही रेसियोमा छ। मलाई पहिला 2.5 लागेको थियो नि, 2.5 लागेको थियो, अनि अस्ति रिन्यू गर्ने बेलामा बल्ल 2 लागेको हो कि।
यतै त्यो पहिला त 5 पर्सेन्टसम्म 5.5सम्म लगाइदियो यार।
मैले त्यो पनि गनेको थिइनँ।
त्यो 10% बेस रेटभन्दा माथि नबिलको गएकै छैन। मान्छेलाई 16%सम्म ठटायो त्यो बेलामा त। यिनीहरूले त टाइम हेरेर लिन्छ कि फटाहरू। मान्छे त कहाँ गतिलो छन् र ब्याङ्कर।
अब चार्टर्ड ब्याङ्कको, राजा ब्याङ्कको चाहिँ कुरा गर्दाखेरि 5.19%, अनि फेरि 15 दिन अगाडिकोमा 5.30%,
अब दुईचोटिमा 8 भन्दा तल आउँछ जस्तो लाग्यो होइन अब।
4.75 त चार्टर्ड ब्याङ्कै आइसकेको रहेछ नि अस्ति नोभेम्बरमा। हेरे बल्ल पो हेर्दैछु त म त।
आउँछ
ल, 5.3 रहेछ त्योभन्दा अगाडि नोभेम्बरमा।
आउँछ। आठभन्दा तल आउने बेला भएपछि सन्दीप दाई, आठभन्दा तल आएपछि मार्केटले बुल समात्छ क्या। अहिले 8.31 छ हाम्रो होइन, लगभग लगभग 2% भनेपछि।
5.5, 5.1, यसको त के 15 दिन पो पठाउँदो रहेछ त।
अन्त अबको 2 महिना जस्तै फागुनमा तपाईँको अझै यहाँबाट 0.20 घटायौँ होइन, 0.20 त घट्छ होला जस्तो लाग्छ पहिलाको रेसियो हेर्दाखेरि।
घट्छ दाइ। मैले पहिला योभन्दा पहिला लोन लिँदाखेरि नोबेल ब्याङ्कबाट होइन 7.5% टर्म लोनको, 8% तपाईँको ओडी लोनको गरेर मैले लोन लिएको थिएँ क्या अघिल्लोचोटि। त्यो मार्केटमा ब्याजदर तल आउँदा
चैतसम्ममा 7.91सम्म आउँछ कि
19तिर चाहिँ त्यसरी लोन दिएको थियो कि।
भन्नाले 5.91सम्म होइन।
4.75% पो रहेछ हौ।
रेसियोले घटेको हेर्दाखेरि कि यो रेसियोमा जुन घटिरहेको नि 0.20, 0.18, 0.22 गरेर घटिरहेको नि त। यो हिसाबले अब चैतमा
भत्तै बढेछ त।
6.11, त्यो पछाडि 5.91 बेस रेट।
ल, अब चार्टर्डको चाहिँ 4.75सम्म झरेर चाहिँ बेस रेट।
तपाईँको अहिले तपाईँले लोन लिइरहनु भएको छ त्यहाँबाट?
चार्टरले दिँदैन नि त, अब चार्टरले सेयर लोनै दिँदैन, अब चार्टरमा बेस्ट छ नि।
लोनको कुरा गरेन मैले, अर्कै कुरा, अर्कै लोनको कुरा गरेँ मैले, चार्टर्ड लोन।
ए ए ए।
चार्टरबाट बरु ऊ खानाहरू ठिक छ क्या, होम लोनहरू खाना एकदम सस्तो पर्छ।
अब यसले त 15 दिन निकाल्छ नि त।
तर यिनीहरू क्यालकुलेसन त तिन तिन महिनामा हुन्छ क्या अरे त, के हो 15 15 दिनमा?
एकदम होइन, एकदम फाट फाट त्यो तिर्ने बेला कुनै महिना थोरै पर्छ, कुनै महिना अलि बढी माथि पर्छ, फेरि अर्को महिना घट्छ, फेरि अर्को महिना भइरहेको। तर मैले अगस्तमा जति रुपियाँ तिरेको थिएँ त्योभन्दा बढी चाहिँ अहिले तिर्नु पऱ्यो। त्यस्तो त्यस्तो भयो।
तर यो ब्याङ्कहरूले चाहिँ किस्ताको धेरैवटा ब्याङ्कले चाहिँ दाइ जति स्टेबल किस्ता राखिदिन्छ, जति छ त्यति राखिदिन्छ, तर तपाईँको चाहिँ थोरै ब्याज परेको बेला चाहिँ साउ धेरै घटाइदिन्छ कि त वर्ष बढाइदिन्छ कि। वर्ष बढ्ने गरी पनि तिनीहरूले चाहिँ किस्ता तिराइरहेछ कि ब्याज बढाएको बेला चाहिँ उति नै किस्ता राख्दैन नर्मल्ली।
यिनीहरूले होम लोनमा पनि 3-3 महिनामा गराउनु पर्ने कि जस्तै हाम्रो अहिले छ नि यो गाडीको लोन अनि घरको लोन महिने महिनेवाला चाहिँ झन्झट छ यार यो।
धेरै ब्याङ्कहरू। यो लोन त सबैभन्दा डेन्जर चिज हो यार। यो लोन तिर्दा तिर्दै हेर्नु पैसा सिद्धिसक्यो। वर्षभरि कमायो साला सेयरको लोनको ब्याज तिरेँ हेर्नु। मैले त त्यो फेरि त्यो त्यहाँबाट आएको डिभिडेन्ड सिभिडेन्डको यताउति चलन गरेको छैन कि त्यहीँ छोडिदिइरहेको। त्यो कमाएको पैसा चाहिँ जम्मै ब्याज तिर्दा ठिक्क भइरहेछ आफूलाई अलिअलि खानलाई र। भनेपछि यो गाह्रो छ। एकचोटि बुल आयो भने चाहिँ पैसा गन्ने हेर्नु दिनभरि थोक लाएर बरु थोक सिद्धियोस् पैसा नसिद्धियोस् त्यसरी नि। अरे डुबाउँदो रहेछ नत्र चाहिँ।
दिन आउला के सर, गाह्रो देखेँ म त।
त्यो चाहिँ अब दिन आउन कस्तो छ कुनै।
8-10 गर्नलाई 8-10 लाख रुपियाँ घर ल्याएर गर्ने हो क्या।
होइन, 8-10 लाख रुपियाँले त के दिनभरि गर्न पुग्छ र यार। अलि अलि त्यो आज त्यतिकै गर्ने क्या दिनभरि लाएर।
किन 8-10 लाखलाई घर दिनभरि गर्न पुगिहाल्छ नि 5-5को नोट ल्याए पछाडि।
होइन, उहाँ ग्रिन एभर ग्रिनजीले गाह्रो देख्नुभयो, तर हामीले चाहिँ यस्तै गाह्रो देखिरहेको बेलाबाट चाहिँ बुल सुरु भयो भएर हामीलाई चाहिँ अझै पनि आश छ है। किन दुई तिनवटा चारवटा बुलको त यहाँ छलफलै गरियो होइन।
अनि आस आस चाहिँ मारेको त मैले पनि होइन सर है। आस नमारेको यो गएको 5 वर्षदेखि म कन्टिन्यू कहिल्यै पनि होपलेस भएन। तर अब चाहिँ मैले कति चाहिँ पर्खिनु त, मैले पर्खिनु पर्खेँ, अब त फर्किनु पर्ने भन्ने अझै नफर्किनु।
10-11 वर्षदेखि हामी यही मार्केटमा छौँ हेर्नुहोस्। अब 11-12 वर्षै भयो होला। त्यो थोर थोरै अलिअलि देखिन थालेकोबाट अथवा आफूले थाहा पाउनु थालेदेखिबाट लगानी गरेको ठाउँमा हेर्दाखेरि 12 वर्ष त नाग्यो होला। अब होपलेसै चाहिँ सेयर मार्केटमा हुने हो भने त कामै नै लाग्दैन। फेरि अब के के गर्ने त फेरि अर्को। अब हामीलाई चाहिँ फेरि के भन्छ भने त्यो लुगा सुकाउनु छ भने धोबीलाई लुगा सुकाउनु छ भने चाँडै घाम लाग्दिनु पर्ने भन्ने चाहिँ अलिकति हुँदैन हेर्नुहोस्। अलिकति अत्याएर थोरै बहुत अत्याउन चाहिँ अत्याउँछ है मार्केटले, यो चाहिँ हुन्छ फेरि नर्मल कुरा हो।
शिव सर 12 वर्ष भइसक्यो बजारमा लाग्यो, म त भर्खरै हो 4 वर्ष यही कोरोनामा छिर्या त हो।
होइन, त्यो त्यसरी चाहिँ लगानी नै गर्ने हिसाबले त त्यो 11 वर्ष जति भयो होला। त्योभन्दा नि अझ एक दुई वर्ष अगाडिदेखि जब आठतिरबाट अलिअलि अलिअलि थाहा छ क्या मलाई मार्केटको ज्ञान चाहिँ।
त्यो बेलामा हामी पढ्नको लागि उता इन्डिया जाने बेलातिरबाटै थाहा छ कि।
म त आइपिओ मैले डिम्याट खोलेकै 2017मा हो होइन। अनि त्यस पछाडि
त्यो जग्गा क्र्यास भएको 2008मा तपाईँको चाहिँ त्यो उता अमेरिकाको ब्याङ्क डुबेपछि नेपालमा नि अलिकति जग्गामा टाइट गरिदिएर जग्गा क्र्यास भएकोदेखि त्यो बेलादेखि त्यो सेयर मार्केटले क्र्यास गरेदेखि लगभग लगभग धेरै कुराहरू चाहिँ ज्ञानमा छ क्या अझै पनि। भनेको मतलब त्यो लगानी चाहिँ त्यही 15-16 त्योबाट होला, त्यो भुइँचालो गए पछाडिबाट हो अलिकति लगानी गर्न थाले चाहिँ, त्योभन्दा अलि अगाडिबाट होला, थोरै त्योभन्दा अगाडि पनि थियो होला, तर धेरै चाहिँ भएको छैन। 10 वर्षभन्दा बढी चाहिँ एक्सपिरियन्स भएर लगानी गर्ने बेला चाहिँ भएको छैन मेरो नि। 10 वर्ष चाहिँ भनौँ न एक्टिभली लागेको।
मैले डिम्याट खोलेकै 2017 9को 9 सेप्टेम्बर 4मा रहेछ होइन। मैले कारोबार गर्न थालेको चाहिँ 2020 डिसेम्बर 15देखि हो कि।
हँ?
सेकेन्ड्री मार्केट एफडी आइपिओ पनि भर्न थालेको, प्लस मार्केटमा सेकेन्ड्रीमा पनि कारोबार गरेको।
ए, अब हाम्रो फिल्ड पनि यतैको थियो होइन, हाम्रो क्षेत्र पनि यतैको थियो भएर त्यो सेयर मार्केटको चाहिँ अलिअलि आउँथ्यो क्या, त्यो लगाव चाहिँ त्यतापट्टि अलिअलि झुकिन्थ्यो थोरै बहुत। थोरै थोरै त्यो बेलादेखि नै झुकिन्थ्यो। तर त्यसो राम्रोसँग चाहिँ भनौँ न पैसा इन्भेस्टमेन्ट गर्ने गरी चाहिँ त्यसरी गइएन पहिला पहिला चाहिँ, नत्र 8-9तिरबाट अलिअलि ज्ञान चाहिँ छ अझै पनि। ल अब
त्यो बेलाको मलाई याद छ होइन। अब त्यो जुनै कम्पनीमा पनि अब साथीहरूले छिराएको होइन, कम्पनी किन भने त्यो कम्पनी आजको भोलि बढाएछ, पर्सि बढाएछ है। त्यस पछाडि 3200मा फस्नुको कारण त्यही भयो कि अब बिना नलेज हुन्छ नि। अब साथीले यो किन यो बढिरहेछ भने त्यही किने, प्रफिट बुक गरिरहेछ 3, 4, 5 दिनमा। गर्दा गर्दै गर्दा गर्दै जे होस् पैसा कमाउन थाले पछाडि बल्ल चस्का लाग्यो क्या यो। लास्टमा आफ्नो पैसा चाहिँ 3200को टपमा पुग्यो।
बुलले मान्छेलाई खतरनाक बनाउँछ क्या सन्दीप दाई। बुल मार्केटले मान्छेलाई, भर्खर आएको मान्छेलाई बुल मार्केटले बहुत खतरनाक बनाउँछ क्या, डेन्जर बनाउँछ। किन भन्दा आज जति पर्सेन्टमा पैसा लिएर आयो भने त्यो पैसाले पैसा बनाइहाल्छ। हेर्नु, मान्छेले 36%सम्मको पैसा लिएर आएर कमाउँछ क्या मार्केटमा। तर अब के गर्छ त भन्दा बुल मार्केटको जब सिद्धिने बेलातिर झन् बढी आँट आउँछ, अनि मान्छेले चाहिँ अब पैसा त झन् डबल झन् तेवर सबैको जम्मा पार्न थाल्छ क्या। अलिक खतरनाक चाहिँ त्यो बेलामा हुन्छ कि मान्छेलाई जताको पैसा ल्याएर पनि चलाइदिन्छ कि।
मैले पैसा ल्याएर हालेको भनेको सेकेन्डचोटि जुन 3200बाट तल आएको, जुन 2900बाट 2900 जान थालेछ नि, त्यो बेलामा हो कि सब पैसा खनाएको त। त्यसपछि डुब्यो हो क्या मेन त।
हो, झन् आँट आउँछ नि दाइ त्यो। अब तपाईँको हेर्नु न, भोलि 5,000को मार्केट 5500 भयो भने 8,000को हल्ला आउँछ। अनि तपाईँ हामीले पनि यसो हो कि जस्तो लाग्छ, हिजो यति थियो उति थियो भन्ने बिर्सिहाल्छौँ, हाम्रो टार्गेटहरू बिर्सिहाल्छौँ त। मानौँ 5500 गयो भन्नेको कुरा अरे, त्यो बेलामा चाहिँ हेर्नु 10,000 हो अब मार्केट, अब त्यसको फन्डै अर्कै आउँछ कि। त्यो बेला अघि मैले भने जस्तो लजिकहरू त कति आउँछन् कति आउँछन्, गुड न्युज भन्दा अरू ब्याड न्युज नै आउँदैन। अनि जब अनि चरेप्प एउटा संस्थाले समातिदिन्छ अनि सुरु हुन्छ अनि।
त्यतिखेर अब बुल सकिँदा मिसन 84 भने अब 2 वर्ष 27 लाग्यो भने पनि अबको 7 वर्षभित्रमा 25,000 इन्डेक्स पुग्छ भनिदिइहाल्छु मैले नि, मान्छे धमाल रोकिँदैन।
हो भन्छन्, हो आउँछ नि त 10,000 त तपाईँको अब 5400-5500 होस् न, 10,000 भन्दा तल भन्ने मान्छेलाई त त्यहाँ क्लब हाउसमा बोल्न दिन्छन् र मान्छेले के कुरा अरे यार। अब त्यो त तपाईँको 10,000 भन्दा घटेलाई
परिवर्तन सरले भने त
दुई हजार
त्यो बेला
1.5 वर्ष हुन लागिसक्यो कि।
त्योभन्दा घट्छ भन्नेलाई त मान्छेले बस्नै दिँदैन हेर्नु। त्यो त्यस्तो बेला नै आउँछ कि 3200मा मान्छेले घट्छ भने पनि पिट्न खोज्थे के भने यार, जोक छ र।
रुममा हानिदिन्थ्यो नि, रुमबाटै माथि आएर बोल्न पाइन्थ्यो
वर्षभित्र चाहिँ 25,000 होला है।
ए,
र बोल्नै पाइन्थेन नि माथि आएर। हामी त अडियन्स मात्रै थियौँ सुन।
त्यही त, बोल कमेन्ट गर्ने गाली गर्ने।
मैले बोल्न पाएको भनेकै बजार बल्ल 1881बाट तल खस्न थालेपछि बल्ल क्लब हाउसमा बोल्न पाएको,
अनि यार
हात उठाए नि तान्दैन थिएँ।
तर मैले सिकेको भनेको अर्कालाई गाली गरेर आफ्नो
अब अहिले हामीलाई
गर्दैन फेरि।
पोर्टफोलियो जोगिँदो रहन्छ। यसो अलिकति रिसर्च गरेर अलिकति बजारले कसरी काम गर्छ भनेर अध्ययन गर्न थाले पछाडि चाहिँ बल्ल पोर्टफोलियो जोगिँदो रहेछ।
अब हामी
अर्कालाई गाली गरेर जोगिन्न है पोर्टफोलियो चाहिँ।
2021तिरबाट चाहिँ हामी हात ठड्याएर चाहिँ च्याट गरेर गाली गर्ने मान्छेलाई अहिले मोडमा राखेर चाहिँ ल अब गफ सुन्नु नि तपाईँहरूको भन्नेमा पुर्यायो भनेपछि त मार्केटले त एउटा दियो त अपर्च्युनिटी त्यसरी, होइन परिवर्तन दाइ?
ए धन्दा नमान्नुहोस् के, धन्दा नमान्नुहोस्, तपाईँहरूले बोल्न नपाउने दिन फेरि पनि आउँछ। यो 200-400 जनामा बोलेर हुन्छ, भोलि पर्सि 4-5 हजार मान्छे आउनुहुन्न, ढुक्क भएर बस्नुहोस्, कस्तो तनाव लिनुभएको र।
एकदम एकदम त्यो त आउँछ नि त्यो।
हामी जतिवटा रुम खोले पनि काम लाग्दैन नि त।
ए
हाम्रो रुममा कोही 10-15 जना भन्दा देखिन्न मान्छे, सबै उतै झुन्डिन्छन्।
हुँदैन हुँदैन, हामी त उयो हामी पुराना चिनजानका साथीभाइ यसो मिलेर गफ गर्ने मात्रै हो, त्यो 4-5 हजारका रुममा हामी जानै पाउँदैनौँ।
मार्केट 3000 कट्नुपर्छ, 10,000 मान्छे हुन्छन्।
शिरीष सर, त्यतिखेरका वक्ताहरू को को हुन्छन् त?
नयाँ भेटरान आउँछन्, नयाँ लगानीकर्ता, नयाँ ठुला।
गफ गफ गऱ्यो भने हामी जो छौँ नि अहिले भन्नाले यो अहिले बोलिरहेकोहरू त्यही हुन्, बाँकी तल सुन्ने मान्छे कोही हुन्नन्। सुन्ने मान्छे सबै उतै हुन्छन्।
अँ, एकदम।
त्यहाँ युनिभर्सिटी
त्यतिखेरका वक्ताहरू चाहिँ को को हुन्?
हुन्छ, अनि त्यहाँ गइहाल्छ नि सुन्ने मान्छे त।
त्यतिखेर वक्ता जो जो पहिला बोल्थ्यो तिनीहरू त बोलिहाल्छ नि आएर, अब बजार 4000, बजार
मैले राखेको छ।
होइन, अनि
5000, बजार 10,000 भनेर।
तिनीहरूले हाम्रो कुरा सुन्ने भने अनि त्यहाँबाट तलको खर्ची खर्ची नानी आउँछ नि।
थाहा छैन। अबको बिआरएस बजारको वक्तामा चाहिँ सोनाम भाइले चाहिँ लिड गर्छन् है।
सोनामजीले लिड गर्ने हो बियरिस बजार।
सोनाम बाबु बिहारिसमा अड्केलान् जस्तो लाग्दैन है परिवर्तन सर, तिनले अलिकति।
त्यसलाई कसरी थाहा हुन्छ? मैले भने अड्किन्छन् भन्न खोजेँ होइन, अड्किन्छन् भन्न खोजेँ कि।
ए, वक्ता चाहिँ तिनी हुन्छ कमाएर उ गर्ने कथा सुनाउनेमा चाहिँ।
उनले चाहिँ सबैलाई चाहिँ यत्रालाई त धान्न कहाँ सकिन्छ त अब, सधैँ उनले धानिदिनु परेन।
अँ, हो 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 हो।
यो क्लब हाउसको एप चाहिँ बन्द नगरे हुने हो के गर्छ?
अर्को नयाँ एप्स हाम्रै सोनाम बाबुले बनाइहाल्छ नि, IT सेक्टरको परे नि एउटा एउटा यो नेपालमा बोल्न मिल्ने खालको बनाइदिइहाल्छ नि।
अब यहाँ यो के अरे, के भन्छ, आखिर माध्यम भनौँ न, माध्यम त टन्नै छ नि। वाट्सएपमा मान्छेले ग्रुप बनाएर गरिरहेकै छन्, भाइबरमा गरिरहेकै छन्,
यसरी
एउटा याद आयो, अब एउटा विशेष
फेसबुकमा गरिरहेकै छन्, अनि यही चिजलाई मात्रै किन बन्द गर्नु पऱ्यो क्या?
यसरी रिमुभ फ्रम हान्ने, यो हान्ने, फेक बनाएर आउनु मिल्ने चाहिँ हुँदैन कि, त्यही भएर यो फेकवाला ठिक भएको हो यो चले चाहिँ।
होइन, त्यस पछाडि जुममा मान्छेले गरिरहेकै छन्, यसलाई नै किन बन्द गर्नु पर्यो भन्ने क्वेसन हो कि फेरि।
होइन, यो अलिक सजिलो छ क्या, माध्यम एकदम सजिलो छ क्या अरू जतिको भन्दा नि।
यसमा गाली गरेर पनि तपाईँको तल कमेन्ट गर्नु पाइन्छ क्या, यसमा चाहिँ फेक आइडीबाट आएर।
एउटा अहिले IT भन्ने बित्तिकै फ्याट्ट एउटा कुरो याद आयो।
हजुर भन्नु नि त।
किर्तिपुरको डाँडो भनेर भाषण गरेपछिको र आजको समयमा चाहिँ नेपालले 2 अर्ब 50 करोड रुपियाँको IT निर्यात गरेको छ, हेर्नुहोस्। ल, तपाईँलाई त्यो
त्यो निर्यात त पहिलादेखि नै भइरहेको थियो दाइ, त तपाईँले अहिले गणना चाहिँ अहिले पनि भएको हो, त्यो पहिलादेखि निर्यात काम त भइरहेकै थियो, किनभने IT नेपालबाटै सर्भिस दिइरहेछन् केटाहरूले काम गरेर होइन, अफिस खोल्दै यहीँबाट नि।
थाहा भएन मलाई, अब मलाई थाहा भएन, मैले चाहिँ न्युज पढेँ भएर सुनाइदिइहालेँ, मैले फ्याट्ट पढेको थिएँ।
ए होइन, त्यो IT राम्रै निर्यात भइरहेको थियो नि दाइ, तपाईँको त्यो त्यहाँ भाषण दिनुभन्दा पहिला पनि निर्यात भइरहेको थियो क्या डेभलपर।
त्यही डेभलपर त्यही काम गर्न सक्ने मान्छेले उतापट्टि 8-10 हजार डलर माग्छ, यहाँ 2-3 हजार डलरमा काम गरिहाल्छन्। अनि त्यसपछि किन उ गर्नु पऱ्यो उताको लागि ट्याक्स
होइन,
नेपालमा बसेर त 2-3 हजार धेरै हो क्या खासमा।
गर्नु पऱ्यो?
अघिल्लो वर्षको राम्रो निर्यात छ त IT.
कतिलाई थाहा छ कि छैन होइन, अर्को इन्ट्रेस्टिङ कुरा नि बताइदिन्छु, धेरैलाई थाहा पनि होला नभए पनि होला। हलिउड फिल्मको मिक्सिङ हुने काम चाहिँ नेपालमा हुन्छ है, तपाईँहरूलाई थाहा छैन यो कुरो?
कहाँ हुन्छ भन्नु होला फेरि यो ताजहरूमा
हुन्छ। ल यो पनि भनिदिएँ मैले।
भिएफएक्स भन्नुभयो, भिएफएक्स होला नि त, किन भिएफएक्सको
के के
फिल्महरू मिक्सिङ भन्छ
कामहरू हुनसक्छ नेपालबाट।
त्यही त, अनि कति होइन 60-70 अर्ब कतिको पो अघिल्लो सालको सायद एक्सपोर्ट होला आइटीको।
त्यो धेरै पहिलेदेखि तपाईँ आउँले हेर्ने
हलिउडका फिल्महरूको सबै मिक्सिङ गर्ने काम चाहिँ नेपालमै ट्याक्क गर्छन्। त्यहाँ 400-500 स्टाफले चाहिँ अनवरत दैनिक काम गरेका हुन्छन्,
कहिले पनि
24 घन्टे हो त्यो अफिस।
त्यसको आइपिओ ल्याउनु पर्ने भयो परिवर्तन सर, ठकठाक पारेर अरूले काम दिने भयो। हो, त्यस्तो कम्पनीको आइपिओ आए पो हुन्छ त भोलिको दिनमा झ्याप्पै साथीहरूले प्रोजेक्ट चाहिँ त्यहाँनिर बा चाहिँ मस्का प्रोजेक्टहरू भेट्छन् कि।
3-4 वर्ष 5 वर्ष अगाडितिर, यो कोरोना हुनुभन्दा अगाडितिर तपाईँको कोरोनाको कालतिर हेर्नुहोस्, मान्छेले यति धेरै अफिस सेटअप गरेका छन् त्यो IT सेक्टरको, त्यो वर्क फ्रम होम भयो नि त खासमा, तिनीहरूको त्यो स्कोप एकदमै राम्रो भयो क्या त्यो बेलामा। अहिले पछिल्लो चरण चाहिँ भोटाभोट बन्द गर्दैछन् फेरि अफिसहरू चाहिँ भोटाभोट बन्द हुँदैछ कि, सब सेलमा छ अफिसहरू। ल प्रभुजी आउनुभयो यार राति आउँदो, ल ट्रेडर प्रभुजी। अँ हो।
दाजु यो
अँ ल आउनुहोस्।
दाजु यो माथि आइएमए लाइफ इन्सुरेन्सको न्युज आजको हो?
हो हो एकदम हो।
आजको हो, भर्खरको।
यसले आज घोषणा गरेर भर्खरै।
पर्सेन्ट नेट, 20% नगद, 20% इन 20 इन्टु सेयर किता गर्नुहोस्, त्यति रुपियाँ तपाईँको खातामा टक्कै आउँछ,
1% चाहिँ ट्याक्समा गयो, 20% चाहिँ कपलक्कै बगालीमा।
टक्कै आउँछ।
हो, ठिक छ ठिक छ ठिक छ, हुन्छ दाजु हुन्छ। म त यसो ड्राइभ गरिरहेको थिएँ, के रहेछ यो दाजुहरूको कुरा सुनिरहेको थिएँ, न्युज आजको कि के हो भनेर।
बम्पर भनेर हानेको छ। अस्ति 30% दिँदा चाहिँ एसबिआइएलले 30% मात्रै भनेको थियो, यसमा बम्पर दियो भनेर लेखेको छ है,
किनकि आधी मूल्य।
भएर बम्पर भएको है। फेरि त्यो भन्दा त्यो पनि भनिदिनु पऱ्यो नि त, डिस्क्लेमर राखिदिनु पऱ्यो फेरि।
अनि भोलि सर्किट हान्दै।
ल अब।
ल अब हाम्रो प्रभुजी आउनु भएको छ होइन, उहाँलाई चाहिँ एकछिन चाहिँ अँ हो एक्ज्याक्टली भन्ने समय दिउँ। त्यसको लागि चाहिँ 5-7 मिनट छुट्याइहालौँ ल। प्रभुजी ल।
ल भन्नुहोस्।
ल, एक्ज्याक्टली हो, अँ दाइ त्यही हो ठ्याक्कै, ल भन्नुहोस् ल, अब सुरु गर्नुहोस्।
That's what I was gonna tell you. That's oh yeah, that's the one. Oh, come on, exactly. What a nice words.
ए, त्यसरी बोल्छु र म बोल्दिनँ होला यार। सर, त्यसरी बोल्छु र।
म त मोबाइलै अफ गर्नुपर्छ कि भनिरहेको त साथीभाइ पो बोलिरह हो।
होइन त मैले चाहिँ
ए ल ल, परिवर्तन दाइले नि दिइहाल्नु भयो दाइले।
म त अर्कैको परिचय कि भनेर पऱ्यो नि।
अय्या।
अँ हो नि, एक्ज्याक्टली अँ ल भन्नु सुरु गर्नु नि प्रभुजी, खोइ त यार।
लास्ट बिल्ला उडाइदिने। उम्, खासै केही भन्नु पनि छैन यार, ठिकै छ। होइन र?
ल त्यही कुरोले।
फाइनली मार्केटमा केही आज रिभर्सल देखियो होइन। अब यो रिभर्सल आउने समयमा सस्टेन गर्छ कि गर्दैन रह्यो त्यो कुरा होइन र?
I was just wondering exactly like that.
उम्। अय्या एभर ग्रिनजी यार, बिल्ला नहान्नु नि यार, म त्यसरी बोल्दिनँ होला। अनि कति कतिखेर चाहिँ एक्ज्याक्टली होइन, एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा चाहिँ मिल्छ यताउता चाहिँ भन्छु।
कुरो नि सर।
उम्।
हिजो तपाईँ लेट नाइटसम्म मजाले है एक्ज्याक्टलीको विषय कुरा गरिरहनु भएको थियो, मजा आएको थियो सुन्नलाई।
अल्ट्रा लो क्याप महाराजाको डेभलपमेन्ट।
Don't go that way है साथीहरू, don't go that way, you will not make money from this side.
होइन होइन, अब एकछिन केही समय चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कता कता म पनि अलिअलि छिरेँ आज है। सो नो, म चाहिँ अल्ट्रा लो क्यापमा गइनँ।
Mid cap, high cap.
High cap नभनौँ, एभरग्रिन चाहिँ मिड क्याप।
ल मैले एउटा हाम्रो प्रभुजीलाई एउटा प्रश्न गर्न मन लागेको थियो क्या। अल्ट्रा लो भनेपछि यो अल्ट्रा लोको मूल्य कतिसम्म जाँदासम्म जति जानै पाउने हो कि के छ? अनि त्यो इन्टु किता गर्दाखेरि त्यसले लिने क्यापिटलाइजेसनले चाहिँ के असर गर्छ?
यस्तो हो परिवर्तन सर। होइन होइन दाइ, होइन हाम्रो लागि होइन, हामीले चाहिँ एज अ नर्मल पर्सन होइन, हामी अब सानोतिनो लगानीकर्ता अनुसार हामीले 4000, 5000, 6000 सोध्छौँ होइन। जसले चाहिँ किनेको छ, जसले चाहिँ त्यो स्टक खेलाएको छ, उसले चाहिँ लिक्विडिटी खोज्छ कि परिवर्तन दाइ। कुन प्राइस लेभलमा धेरै किता माग्न आउँछ, then that will be the top. त्यही नै त्यसको टप हुन्छ जस्तो लाग्छ कि जुन ठाउँमा तपाईँको त्यहाँनिर चाहिँ धेरै किता जब बायरहरू आउँछ नि, स्वयं त्यो अपरेटर नभइकन अब मार्केट हो, बजार हो, कहाँबाट कसरी आउँछ त्यो थाहा हुन्न, and that will be the top.
ल मैले भन्नु अब म अर्को प्रश्न गर्छु, अझै मिलाएर म भन्न जाने कि जाने। अब कुनै हजार हालेर किन्यौँ भनेदेखि कतिपल्ट त्यो सधैँ अब त्योबाट चाहिँ मैले घाटा नखान चाहिँ के गर्नु पर्यो? बेच्ने मात्रै उपाय हुन्छ कि त्यसको चाहिँ प्रतिफल मात्रै कुर्ने हुन्छ?
होइन दाइ, हो, एउटा कुरा के भन्छु भने परिवर्तन दालाई, घाटा सबैलाई हुन्छ, तपाईँ ठुलो खेलाडी होस् सानो खेलाडी होस्, घाटा पार्ट अफ गेम हो मेरो लागि। घाटा स्टक मार्केटमा कसैलाई पनि छोड्दैन कि स्टक मार्केटले पैसा तपाईँबाट लिन्छ लिन्छ लिन्छ, थोरै धेरै थोरै धेरैको कुरो हो है। अब तपाईँले कति दिन्छ भन्ने कुरो हो परिवर्तन दाइ। तपाईँले जुन सोध्नुभयो नि, मैले 2000मा कुनै स्टक किन्यो भने यो घाटै नगरिकन बेचौँ, होइन तपाईँले त समातेर बस्नुहुन्छ भने टु the and कुनै एउटा जिन्दगीमा त्यो होला 2000 माथि बेच्न पाउनु होला। तर मार्केटले तपाईँसँगबाट पनि पैसा माग्छ।
दिन सक्नुहुन्छ, मार्केटले तपाईँलाई पनि दिन्छ दाइ। परिवर्तन दाइ, दिन सक्नुहुन्न, मार्केटले एउटै स्क्रिप्टले अब त्यो त म के भन्नु पर्यो, देखिराख्नु भएको छ होइन?
यस्तो क्या, मैले भन्नु भने जब 1881को बजार 3200 हुँदाखेरि त 3200 छोएर फेरि 1800तिरै आउँदा त मान्छे यत्रो रुवावासी भयो। किन भन्दाखेरि त्यो कम्पनीले दिने प्रतिफलसँग लगानी तालमेल नखाएर घाटा भएर त होला होइन? अनि के सधैँ मैले चाहिँ त्यही कम्पनीमा खेलिरहेर चाहिँ नाफा कमाउने तल आउने फेरि नाफा कमाउने तल आउने भइरहन्छ कि एक न एक दिन चाहिँ म त थेचारिन्छु होला फेरि कि थेचारिन्न? बिना प्रतिफलको कम्पनीमा लगानी गर्दाखेरि के हुन्छ?
त्यही त भन्दैछु नि दाइ, मजाले थेचारिन्छ त। बिना प्रतिफलको कम्पनी बढेको प्राइस छ भने, कुनै हाईमा गएको भने, मैले भने त दाइ, त्यहाँनिर तपाईँको अपरेटरहरूले लिक्विडिटी खोज्छ क्या दाइ। होइन, अब आफ्नो आफ्नो वे हुन्छ परिवर्तन दाइ है। अब मार्केटमा त्यही नै देखिएको छ दाइ होइन? कुनै एउटा तल्लो लेभलमा मार्केट आयो भने होइन, र कुनै स्टकहरू तल्लो लेभलमा आयो भने राम्रो एकुमुलेसन हुने। ल माथिल्लो तपाईँको एउटा कुनै टार्गेट नदिकन एउटा लिक्विडिटी पोइन्ट।
ल अझै तपाईँलाई अझै सजिलो बनाएर भन्छु, हामी यहाँ गफ गर्दै जाँदाखेरि चार्टर्ड ब्याङ्क 9000 पुग्यो, पुगेको थियो त, अहिले त 500 600मा नि त छ नि भन्छन् क्या। 9000 पुग्दाखेरि किन्ने मान्छेको ल अब तपाईँले ब्याज स्याजलाई बिर्सिनु भयो भने त्यो साउमा त छ क्या, उसको लगानी त डुबेको छैन क्या। हो। अब अहिले मैले अब नामै अर्को कम्पनीको 2700 2800 पुगेको एउटा चाहिँ कम्पनीको चाहिँ ल भनौँ न एनएफएसै भन्नुहोस् ल, अब 2600 पुग्यो, 2600 किन्नेको चाहिँ साउ कहिले आउँछ भने क्या।
Maybe never. कहिले पनि आउँदैन।
ल भन्नुहोस्, मलाई यसको उत्तर खोजेको क्या मैले।
आ,
कहिल्यै पनि आउँदैन।
2600 कसले किने त? सबै दाइले किने 2600। तपाईँ बिल देखाउनु ल, फिर्ता दिन्छ 2500 माथिको।
हो।
1800 ल्याएको त दाइले।
बिलै बिल भरपाई नै गरिदिने हो।
नजाने तपाईँले खालि गफ गर्ने। तपाईँहरूले धेरै किने भए 2450सम्म कोही कोहीले किने होला।
स्टेट स्टेट स्टेटमेन्ट देखाउनु पर्ने हो दाइ? स्टेटमेन्ट देखायो भने हो कि बिलै चाहिने हो? बिल त दिँदैन।
अँ अँ, बिलै बिलै चाहियो। बिल लिएर गयो भने दाइले फिर्ता दिन्छु भने ल कोहीसँग छ गफ, खालि गफ गर्ने के। 2614मा किन्यो भन्ने, यस्तो गर्ने, सुन्ने गर्ने।
बिल चाहियो।
1800मा किन्नेको चाहिँ बिल लिएर म किनिदिन्छु भन्नुभएको थियो। त्यो मान्छे कहाँको त्यो दूरदर्शी रहेछ।
2400 माथि किन्ने यहाँ यही रुममा देखाउनु ल। 2400 भन्दा माथि किन्ने मान्छे यो तिम्रो म देखाइदिन्छु।
होइन होइन, एउटा कुरो क्या, घुमन्तेजीले भनिहाल्नुभयो होइन, घुमन्तेजीले भनिहाल्नुभयो त्यो 1800मा मैले किनेको मलाई घाटा भयो भन्ने चाहिँ दूरदर्शी रहेछ त्यो मान्छे। म तेरो पैसा फिर्ता दिन्छु भन्थेँ, त्यसले उसले सम्झ्यो कि अब जीवनमा मेरो 1800 नआउने रहेछ भन्ने बुझेर चाहिँ।
रमिता सरले किन्नु भएको छ रे 2614मा। लु सुन्नु सुन्नु कुरा सुन्नु।
मैले भने प्रश्न चाहिँ घुमन्तेजीले बुझेर चाहिँ चम्केर आउनुभयो कि नबुझी चम्किएर ल भन्नुहोस्, यो जनता जान्न चाहन्छ।
यी बुढा मुल्ला बुङ्गा भएर आएछन् यार छ्या।
भनेपछि घुमन्त दाइ, घुमन्त दाइ, जसले 2500 2600 2500 2400 माथि एनएफएक्स कसैले पनि किनेको छैन, मैले किनेको छैन भने त्यो मान्छे कति डुब्यो होला दाइ?
मैले बुझिनँ। हजुर हजुर। कसैले किनेको छैन कि उसैले मात्रै किनेको, त्यो अलिकति लगेको त हो नि, एकचोटि झ्वाट्ट लगेको हो त्यो त।
भनेपछि ऊमा त्यो मान्छे भन्नाले उहाँ चाहिँ कति डुब्नु भएको होला?
ठिक छ, ठिक छ।
उसले त आफ्नै सेयर किनेको हो नि त। एकतिर घाटा भयो, अर्कोतिर नाफा भयो नि।
आऊ, नो।
ठिकै छ। अब त्यो यो कुरामा चाहिँ मलाई त्यो एचआइडिसिएल पहिलेको बोलको याद आउँछ क्या। 575 बिहा भन्दाखेरि त्यत्रो 2000जना मान्छेमा एकजनाले देखाउन सकेन। गफ चाहिँ दिए मलाई 575 एचआइडिसिएल पार भनेर।
बिलै चाहियो भन्ने यार देखाउँथ्यो होला मान्छे फाटाफुट्टा बिल भने मान्छेले थाहै पाएन बिल नै हुन्छ भन्ने बिल हुने कुरा भएन।
ए प्रभुले किन्यो होला 2200तिर चाहिँ।
फेरि गाली गर्दै त्यो डाउनालाई चाहिँ
एनएफएक्स एकैछिन एकैछिन परिवर्तन सर।
सनराइज ब्याङ्क भनेको डाम्रो त्यहाँ तेह्र तेह्र त्यो हिरामा नि तैँले कमाउँथिस् 40% गाली गर्छस् त्यहाँ बसेर। अहिले 150मा किने कति पर्सेन्ट कमाउँथिस्? 15 चौको 60, 40%, 40% त 40% त
कसले परिवर्तन कसले फायर भन्नु धेरै।
आज त गाली गरे नि यार, धेरै गाली गरे साथीहरूले कमेन्टमा बसेर।
सर्लक्कै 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 कमाउँथिस्। त्यहाँमाथि 5% बोनस खान्थिस्, 50% त बेजो पार्थि नि त डाम्ना मैले भन्ने। अहिले तँलाई त 290मा गएर चम्की चम्की किन्छस् अनि त्यहाँ चाहिँ नाफा भएर तँ डाँकाले तै हो फस्निने।
तै जस्तो चाहिँ टोपी लगाउने बुझिस्।
के हो यो?
दुईजना मध्ये एकजना डाका।
उदण्ड उदण्ड आवाज आउँछ त कसलाई तँ मामा हौ के हौ?
होइन होइन, यी दुईजना मध्ये एकजना पहिलो होइन, यी
परिवर्तन साई परिवर्तन सरको फोटो देखाएन क्या यिनीहरूले, त्यही भएर गाली गरिरह। फोटो देखायो भने तर्सिन्छन्।
दुईजना मध्ये एकजना डाका पक्कै हुन्। को चाहिँ डाका पहिला फिक्स गर।
परिवर्तन दाईको फोटो देख्यो भने तर्सिन्छन् है मान्छे। यहाँ बुढा कमेन्टै गर्न आउँदैन नि, यिनले देखेकै छैनन्।
150मा हुँदाखेरि किन बाबु किन फाइदा हुने भयो किन तिमीले कमाउँछौ भन्दाखेरि टेरेन। अनि त्यहाँबाट 120-25 रुपियाँ बढेपछि किन्न जाने, अनि त्यहाँबाट चाहिँ घाटा भयो भनेर रुने। त्यहाँनिर फटा हो।
उपेन्द्र दाइले टिकटकमा बोला है परिवर्तन सर।
300 त बोल्यो नि, 300मा किन भनेर त मैले बोलेँ नि मैले।
परिवर्तन दाई, परिवर्तन दाई,
हजुर।
अरूलाई त किन किन भन्नुभयो, तपाईँले किन्नु भएको भएन।
किने हो, मैले त 180देखि किने हो, 160मा किने हो, 5% बोनस नि खाएँ, पोहोर 7% 180मा किनेको मालले चाहिँ 184 भनौँ न, 184मा किनेले 7% बोनस खायो, 160मा किनेकोले 5% बोनस खायो। ल दुइटैले समग्रमा कति आयो ल रिटर्न आफै हिसाब गर्नुहोस्। अहिले 200 कति रुपियाँमा 22 रुपियाँमा त चलिरहेको ल।
अनि त्यो रिटर्न अरू कुनै स्टकले लैदियो कि दाइ फेरि?
बेचेकै छैन मैले। मैले कहिले बेच्ने भन्दा 3 गुणामा 16 त्यहाँ 48, 480 त छैन।
होइन, अरू स्टकमा लगानी गरेको पैसा त्यसले त लैदिएन नि दाइ, ठिकै छ नि होइन? कमाउनु भएको छ नि दाइ, होइन?
त्यसको आइरहेको छ अहिले फाइदा छ त 50% जस्तो त के कुरा अरे।
होइन, त्यसमा त फाइदा होला दाइ, अर्कोमा 50% लस त छैन नि दाइ।
छैन, म त्यो अरू त्यस्तो राखे आफूले राखे जतिको चाहिँ अब त्यतिकै छ।
ढगमगाए ढगमगाए बुढा।
गफ दिएर हुन्छ बुढाले सधैँ एका ट्रायल पर्छ, दुखी तिर्की पन्जान त पर्छ नि कोही बेला गफ दिने हो।
छैन। घाटा पर्ने हो त रियल पर्ने हो कुरा। कुनै पनि घाटा अहिलेसम्म मेरो अब अहिले यतिखेरसम्म कुनै सब घाटा भइसक्यो।
दुःखी तिर्की पन्जा पनि के भन्दा त ठुलो अरे त त्यो उसमा त प्लासमा त दुःखी तिर्की पन्जा त एका मिसी प्लासमा पर्ला।
त्यो होइन, त्यो क्यासिनोले चाहिँ अनलक्की नम्बर भनेर दिन्छ अरे 10,000 आइसी है। बाहिरतिर खेल्दा त के गर्नु, त्यो कामै छैन नि।
दुखी तिर्की पन्जामा त हामी त ठुलो रन पो हुन्छ त
ल नाफा यस्तो
यो
एक्का बासा निस्किन्छ
काम
पञ्चुजी हेर्नु।
जित्छ।
लाग्छ, त्यो काम लाग्छ कि त्यसलाई के भन्छन् कि त्यसलाई त्यो काम लाग्छ।
यो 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 श्री दाई पनि बडो गजबको दाइ छ है, बडो गजबको दाइ छ।
राजपूत।
एनआरएनको टाइकुन हो दाजु त, एनआरएनको टाइकुन। 320 रुपियाँ किन डाम्ना हो भन्दाखेरि कोही नकिन्ने, अनि त्यहाँबाट खसेमा गएर मच्ची मच्ची किन्ने।
गाली गरे नि गर्नसम्म गाली गरे, खन्नी वैरी वैरी गाली गरे, लगिङ खुलेको यस्तो बेरिसमा अब सिद्ध्यायो प्रमोटर भयो भनेर झडारो हाने हान्नसम्म डाम्नाहरूले। अहिले चाहिँ उहाँ अरू त सबै छोडिदिउँ, यहाँ दिव्य ज्ञान दिने प्रकाश सर अहिले आएर एनआरएन भन्न थाल्नु भएछ। म छक्क परेँ।
बेला आएर 4 गुणा।
ढले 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 भन्नुपर्ने होला।
त्यो अगाडिको कुरो श्री सर, अस्तिको दिन कहिले 8-10 दिन अगाडि एउटा समाचार होइन, अलिक अगाडि समाचार आएको थियो। त्यो पहिलेका प्रमोटरहरूले सबै बेचेर हिँड्यो भएर त्यहाँ पनि न्युज आएको थियो त नि।
तर हेमन्त बस्याल
मैले
आयो के आयो त्यो 900मा साइड वेज जाँदाखेरि पनि लौ है एनआरएनबाट भाग है भाग सबै प्रमोटर निक्लिरहेछ भन्छन्।
सर चाहिँ सिओ छौन्जेलसम्म चाहिँ नभागो है, नभागो।
ए बाबा, खरपल झ्याल ढोको चुप्पो सबै टालेको छ, कहाँ निस्किनु त्यहाँ कित्ता आउन्न मरे ज्यान गए कित्ता फुस्किन्न, अब प्रमोटर भए भन्छन्। अब कसो कुरा पत्याउनु राम राम।
हेमन्त बस्याल सर चाहिँ सिओ छौन्जेलसँग चाहिँ नाच के हो जस्तो नि लाग्ने कि अहिले आएर।
तर यसो च्याट पढेको आज सबैले सबैलाई खालि एउटाले अर्कोलाई टार्गेट मात्रै। यहाँ राजन दाइले पनि दिए प्रभु सरलाई आज किने भनेर बढ्छ बढ्छ भनेर गीत गाउँदै भन्ने। आज कमेन्ट चाहिँ दर दर रहेछ यार।
लु सरहरू, अब निन्द्रा लागो, अब भोलि।
960,
आज प्रोमिस डे हो घुमन्तेजी, आज प्रोमिस डे हो, यिनीहरूलाई जे गर्ने हो यिनीहरूले
960मा कहिले पुग्छ अरे भन्नु छिटो। अब खालि उ गर्ने।
अब
960 त 2036 भने त्यत्रो भनिराखेको छ त, कस्तो नसुने भने त्यो टेप रेकर्डरमै उ गरेर राख्नु सबैलाई, के अरे रेकर्डिङ गरेर।
न 2036मा 960 होइन, यस्तै ताल हो भने 96मा आउँछ।
25,000 इन्डेक्स पुग्छ त्यो 960 त 980 त तल्लो बिन्दु भनिदिएँ मैले।
ए, त्यो ब्याङ्क भन्नुभएको प्रतीत सर?
हामीले भनेको सबै उपकरण आयो भने दाइ 25,000 इन्डेक्स हुनलाई खासै त्यस्तो टाइम पनि नलाग्ला, त्यत्रो पर पनि नपुग्ला दाइ।
11 वर्ष बाँकी छ। ए घुमन्तेजी तपाईँ सम्झिने बानी छ, 11 वर्षभित्रमा है, 12 वर्ष भन्ने थियो, अब 11 वर्षमा झरिसक्यो है त्यो, अहिले 2025 लागिसक्यो, विचार गर्नुहोस्।
त्यो एउटा मार्जिन ट्रेडिङ ब्रोकरले दिने होइन, अनि अर्को चाहिँ तपाईँको
सुँदै भएपछि बाँचेला नि 12 वर्ष ठिकै छ देखिन्छ।
कम्पनीहरू म्यानुफ्याक्चरिङ कम्पनीहरू लिस्टिङ हुने हो भने टाइम लाग्दैन दाइ, त्यत्रो त्यत्रो ठुलो
11 वर्ष कति पोहोर
टाइम पनि 36, 2036 भन्नुभएको, त्यत्रो टाइम पनि लाग्दैन हो।
इन्डेक्स पनि नहोला त्यो।
के लाग्छ, राम्रो भयो भने 5 वर्षमा कहाँ पुग्छ नि।
त्यो त्यत्रो टाइम त हाँस्दा खेल्दै जान्छ दाइ। तपाईँले के भन्नुभयो पवन दाइ, त्यतिखेर टाइम त हाँस्दै खेल्दै जान्छ हेर्नु, 12 वर्ष टाइम भनेको छ।
अब हेर्नुहोस्, अब 2025 लाग्यो। यो क्लब हाउस आएको नि 5वटा वर्ष भयो, मैले चलाउन थालेको चाहिँ 5 वर्ष भयो। अब भन्नुहोस्, अब सातै भयो। त्यसो त्यो हिसाबले गर्दा 6 वर्ष बाँकी थियो नि। अस्ति भर्खर जस्तो लाग्दैन यो क्लब हाउस आएको।
अनि यो बुलको चाहिँ तपाईँको 5500 र 6000 भन्छन्, अनि त्यहाँबाट अर्को बुल त त्यसै पनि तपाईँको 15-18 हजार पुग्यो नि। हिसाबै गर्नु भने।
के त बुलै आएन।
5500, 6000, 15,000को कुरा चाहिँ जब मार्केट 3300 पुग्छ अनि अनि गरौँला हजुर, अनि गरौँला।
पवन सरलाई विश्वास लागेको छैन होला होइन? अहिले त पवन सर पुरै 72 घन्टे भएको, विश्वास लागेको छैन होला। 5700, 5500, 5000 पुग्छ भन्ने चाहिँ।
मार्केट 3300 पुगेपछि फर्दर कुरा गरौँला।
आज मैले मस्त किनेको छु आज।
अहिलेलाई 3300सम्म मात्रै कुरा गरौँ।
के अरे
पवन सर, तपाईँलाई
यो पवन
घुमन्त दाजु।
लागेको छैन होला होइन?
दाइले 900 रुपियाँमा युएमएचएल किनेपछि बल्ल यिनलाई लाग्छ कि ओहो 900 रुपियाँमा युएमएचएल किन्छन्, अनि लाग्छ 5400 5500 भने के हो भनेर बुढालाई। यी बुढालाई थाहा हुन्छ।
आफू चाहिँ फुत्त अस्ति किनेर भइहाल्ने त्यतिको राम्रो हाइड्रो के अरे हाइड्रो चाहिँ बेचेर निस्किने अनि हुन्छ।
छ मसँग छ छ छ अलिकति छ।
हावा।
त्यो बेलामा अलिअलि 20-30 20-30 रुपियाँ खाएको, 1-2 हजार चाहिँ बाँकी रहेछ हेर्नुहोस् खातामा। त्यो चाहिँ बचेछ क्या।
बिनामा 3000 पुगेपछि बेच्नु छैन अहिले किन्ने बेला चाहिँ आइजिआई बेचेर चाहिँ अहिले किन्नुपर्ने बेलामा थपक थपक।
छैन छैन, आइजिआई छैन है मसँग। आइजिआई बेचेको छैन। कहाँ बेच्ने आइजिआई भने 1140 रुपियाँमा बेच्ने भनेर राखेको थिएँ, अहिले 400 500मा बेच्ने हो र?
अस्ति तपाईँले बेच्नु भएको होइन?
नचाहिने कुरा गरेर हुन्छ।
अस्ति बेच्नु भएको होइन?
आइजिआई ए ट्रेडिङ स्टक यार, ट्रेडिङमा किने त म बेचिहाल्छु नि।
अँ।
80मा किन्ने, 90मा बेच्ने, 90मा किन्ने, अर्को 625मा बेच्ने, त्यो त भइहाल्छ यार। ट्रेडिङ प्लेस गरेर चाहिँ म बेच्दिनँ क्या नर्मली।
यो क्लब हाउस आउने कैलाशपति सर, क्लब हाउस आउने 90% मान्छेलाई विश्वास थिएन कि यो इन्डेक्स अस्ति त्यो 1800 1900बाट 3000 पुग्छ भन्ने
सत्ताइस
2200मा धेरैले
90%लाई थाहा थिएन।
भन्ने चाहिँ
गए दाइ। हाम्रो पनि, म आफैले पनि 2400 भन्दा माथि एक्सपेक्ट गरेको थिइनँ। अरू कतिले पनि 2400 भन्दा माथि एक्सपेक्टै गरे होइन नि, 3000 पुग्छ भनेर त कता कता सोच्ने मान्छे 2400 भन्दा नि आ पर्थे।
90% होइन, 100% मान्छेलाई पनि थिएन 100%लाई थिएन त्यो, कसलाई थियो?
हो,
कसैलाई पनि थिएन।
त्यही त,
3000 पुग्छ।
अब मैले त
2400 भन्दा माथि कसैले एक्सपेक्टै गरेको
कस्तो
घुमन्तेजीलाई नै
थिएन।
त्यो जसले पुर्याउँछु
भन्नुपर्छ होइन। अब घुमन्तेजीलाई।
10% 20% थियो।
भनेर लागेको थियो त्यसलाई पनि थिएन क्या, किनभने त्यो अर्कोले चिप्ल्याउँछ भन्ने त्यसलाई त हुँदैन। त्यो मात्रै छैन नि त बजारमा। जसले म 3000 पुर्याउँछु यो स्विङ भनेर लाने मान्छेलाई म उसले कम्मरै कसेर लाएर बनाएको छैन, अर्को माइको लाल पनि त हुनसक्छ नि तान्ने।
लाने भनेर गएको होइन, धकल्दा धकेलिँदै पुगेको। एउटाले जोड्ला, अर्कोले बल्ला, अर्कोले के गर्यो, त्यसरी पुगेको।
हो।
के को लाने भनेर लान्छ हौ, नचाहिने।
अहिले पनि यसै धकेल्दा धकेल्दा 4200 पुऱ्याउनु बेर लाउँदैनन् क्या। अब भन्न चाहिँ हामी 32 3300मा अड्किरहेका छौँ होइन, तर धकेल्दै फुत्तै पारिदिएर 4200 पुऱ्याइथ्यो नि, बेर लाउँदैनन् कि। लाउन चाहिँ फेरि के छ र, अलिकति बगिरहेको खोलोमै नै बग्न सजिलो हुने भएन, गुडिरहेको गाडी नै गुडाउन सजिलो हुने भएन। रोकिसकेपछि त अलिक गाह्रै हुँदो रहेछ यत्रो समय साइडवेज करेक्सन दियो।
यहाँ अहिले 2800 कटेर राखेको आओस् न, यहाँ कुन चाहिँ सस्तो छ भन्छ, यहाँ कसले फन्डामेन्टल दुई 200 मुनि त रुपियाँ पाइँदैन।
अँ, अँ, हो, फन्डामेन्टल बबाल।
300 मुनि कुन छ भन्दै हिँड्नु खोज्दै हिँड्नुपर्ने हुन्छ। अपरको 300 पुगेर सुरु हुन्छ।
यो के गेम चाहिँ तपाईँको लामो समय करेक्सन लिइसकेको छ त। 3200 3300 भनेको चाहिँ तपाईँको 3 दिनको बढाइ हो होइन, 3-4 दिनको राम्रोसँग बढ्न चाह्यो भने त्यो 4200सम्मै धकेल्दिन नि बेर लाउँदैनन् कि। तर यो मान्छेको एक्सपेक्टेसनै नहुन पनि सक्छ त्यति माथि माथिको।
एनआरएन।
परिवर्तन दाईको होला अलिकति त्यत्रो जान्छ भन्ने एक्सपेक्टेसन, अलिकति लक्ष्मी दाईको पनि हुनसक्छ जस्तो लाग्छ। प्रकाश दाई खडखडी भइहाल्नु भयो अहिले आजकल आएर। अरू बाँकी रहेको त मलाई खासै त्यत्रो धेरै माथिसम्म कुर्छन् जस्तै लाग्दैन यार कोही पनि।
30 रुपियाँमा मिठो खाएँ भनेर प्रकाश सरले 200 रुपियाँ बढेछ हाइड्रो।
आइएमई ब्याङ्कले लाभांश घोषणा गरेछ है, 21 21।
ल अर्को एउटा इन्ट्रेस्टिङ कुरो फेरि म अर्को दिव्य ज्ञान दिन्छु है मैले भने दुइटा।
केही चाहिँदैन, केही चाहिँदैन। ब्याङ्कलाई एउटा ट्रेड गर्नलाई ब्याङ्कलाई त्यति मात्र छोडिदियो न, के हुन्छ अनि।
केही भइहाल्छ, केही चाहिँदैन। चार बाह्र हटाएर त्यो छोडिदियोस् न, अनि 6 महिना बुल सकिन्छ।
चार बार नै हटाउनु ब्याङ्क, यो वित्तीय संस्थाहरूलाई यिनीहरूलाई ट्रेड गर्न छोडिदिनुपर्छ।
ल, त्यो ब्याङ्कले नै खडखडी गर्न थाल्छ अनि यो ब्याङ्क पनि कहाँ हरामी छन् नि ती हाकिमहरू पनि, तिनले पनि खडखडी खेल्न थाल्छन्, कुन चाहिँलाई जिम्मा लाउँछ।
बिचराहरू होइन, तिनीहरूले कहाँ खडखडे गर्न पाए त? बिचरा रुनु न हाँस्नु, खडखडे जति सबै पहिला अरूले कुम्ल्याइसकिहाले। अब त्यो उखुको रस चुसेको त्यो
कहाँ कुम्ले भने तिनले चाहिँ त्यो महँगो महँगो गएर 20% 30% माथि गएर किनेर खान्छन्। तिनी पनि कहाँ पैसै पैसा छ तिनीहरूसँग।
गाह्रो पार्ने भयो बिचराहरूलाई। तिनले लाने त्यही हाइक्यापहरू हुन् बिस्तारै।
ल परिवर्तन दाइले के दिव्य ज्ञान दिनु खोजेर दिनुहोस् त।
अर्को इन्ट्रेस्टिङ कुरो के थियो भने
हाइक्यापको दिन चाहिँ त्यतिखेर आउँछ है अनि।
परिवर्तन सर, सनराइज ब्याङ्क डुबिसक्यो भने भने तपाईँको सानो भाइले के हो कुरो?
डुबे डुबे गएर पौडी खेल है भनेर भनिदिनुहोस्। के अरे कुरो के आयो भन्दाखेरि यसो हेरेको तपाईँको त्यो 1175लाई
खोइ हाम्रो प्रभु ब्रो हिँडिसके, रमाइलो गर्दा गर्दै हिँडिसके प्रभु ब्रो।
सिरियस कुरो एउटा सिरियस हेर्नुहोस्, यहाँ सबैलाई ज्ञान दिनु पऱ्यो कि गाली गर्नेलाई पनि ज्ञान दिउँ न। 1175को त्यो हाई थियो कि अघिल्लो पल्टको त्यो हाईलाई तोडेर जाँदाखेरि पनि बजार अर्को वर्ष टप लाग्यो, 1881 पुग्यो अर्को एकै वर्षभित्रमा। अनि अस्ति 1881 तोडेर जाँदाखेरि पनि एक पछिल्लो वर्ष भनेपछि एकै वर्षमा टप लाग्यो।
अब अहिले 3200 कट्ने बित्तिकै त एकै वर्षमा सकिन्छ है बुल। अहिले कट्दैन जस्तो लाग्छ मलाई 3200, विचार गर्नुहोस्।
हो हो, त्यो त्यही त, अब 15 महिना बाँकी हो क्या त्यो बुल सिद्धिनलाई, धेरै छैन क्या, 15 महिना म्याक्सिमम्, डेढै वर्ष राख्यौँ ल, डेढ वर्षभन्दा माथि चाहिँ छैन क्या टाइम। 3200 कटेपछि त सिद्धियो, बुल फुल जे जे भने नि त्यो आधा आधै सिद्धिन्छ।
ए कहाँ डेढ वर्षमा आउँदैन बुल यार, तपाईँहरू कसरी आउनुहुन्छ यार?
डरलाग्दो डरलाग्दो विषय हो।
कुन तरिकाले डेढ वर्षमा बुल आउँछ?
बुल होइन, 3200 कटेपछि त तपाईँले बुल फुल केही भन्नै पर्दैन कि, त्यो आफै सिद्धिहाल्छ त्यो 3-4 महिना 5-6 महिना।
आफै सकिन्छ भने, आफै सकिन्छ भने एक वर्षभित्र।
सकिन्छ पन्ध्र एक डेढ वर्षमा आउँदैन क्या। डेढ वर्षमा आउने चाहिँ ब्याङ्किङको वातावरण बन्नु पऱ्यो, ब्याङ्किङ माथि गएर किता बिक्न सक्ने अवस्था आउनु पऱ्यो, ब्याङ्किङको रिपोर्ट एकदम खतरनाक आउनु पऱ्यो। डेढ वर्ष
ए सरकार, ए सरकार, त्यस्तो एकछिन एकछिन एकछिन।
ब्याङ्कलाई अलिकति लुज गरिदियो न, तपाईँको मौद्रिक नीतिमा थोरै ब्याजमा कन्सिडरेसन, लोनलाई अलिकति राम्रोसँग प्रवाह गर्न पाउने आओस् न, तपाईँको कस्तो आउँछ रिपोर्ट।
जे क्या पाउनु नि, मैले भने हो यो कुरो निकाले मैले हो, मैले उत्तर दिन पाउनुपर्छ, मैले उत्तर दिन पाउनु।
ए सरकार, सुन्नु न, सुन्नुहोस्, यो कुरा सुन्नुहोस् कि दशा बाजा बजाएर आउँदैन भने जस्तै यो नेप्सेमा पनि त्यही चिजहरू बाजा बजाएर कहिले पनि आएका छैनन्। हेर्नुहोस्, त्यो सक्यो सक्यो, उ त्यो वातावरण के के योमा राम्रो त्योमा राम्रो भनेर हुन्छ अनि सबै ठिकठाक पारौँला अनि जान्छ भने जस्तो हुँदैन। बाजा बजाएर आउँदैन। आउने बेला तपाईँहरूलाई नभनिकन आउँछ। भैँचालो नभनिकन आएको थियो, कोरोना नभनिकन आएको थियो, अर्को के कसलाई नभनिकन आउँछ त्यो कसलाई पनि थाहा छैन क्या। त्यस कारणले यो वातावरण छैन, ऊ वातावरण छैन भन्नु पर्दैन कि।
अर्को कुरो के उत्तर दिन लागेको थिएँ, बिर्सिइदिइहालेँ, अब यस्तो हुन्छ।
होइन, एउटा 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 कुरो चाहिँ के हो भने नि,
ए अँ ल पाउनु तपाईँको ल ल ल तपाईँको प्रश्नको उत्तरमा बेरिस आउने भन्ने कुरोमा
ल एउटा कुरो म राखिहाल्छु, त्यस पछाडि अनि तपाईँ उत्तर दिनुहोस्, म गुड नाइट भनिहाल्छु। एउटा कुरो चाहिँ के हो भन्दाखेरि बुल भनिन्छ हामीले, त्यो माथि गएर पनि तपाईँको यत्रो तपाईँको इन्स्टिट्युसन इन्भेस्टर ठुला खेलाडी भोलिको दिनमा बैङ्कहरूले किनेका पनि ती सेयर त्यो चाहिँ तपाईँको रिटेलरलाई भिडाउन सक्ने वातावरण कतिखेर हुनु पऱ्यो भन्दाखेरि जब सबै चिजहरूका उत्कृष्ट रिपोर्टसँग इकोनोमी राम्रो हुन्छ, ब्याज दरको पनि त्यही अवस्थामा हुन्छ, पैसा धमाधम ब्याङ्कका तपाईँको माइक्रो फाइनेन्सका 30, 40, 50 चाहिँ नबिलले 30%, 40%, 50% त्यस्ता डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएका हुन्छन्। अनि त्यतिखेर चाहिँ तपाईँको किता भिडाउन सजिलो हो। ल अब हामीलाई देखाएर इपिएस पी देखाएर किता भिडाउन सक्ने अवस्था चाहिँ अब ब्याङ्क कतिखेर पुग्छ भन्ने कुरो होला नि त। त्यतिखेरसम्म डेढ वर्षमा पुग्छ पुग्दैन, आधार त तयार हुनु पऱ्यो नि त भन्ने कुरा हो।
म भनिहाल्छु फेरि यसको नि उत्तर मसँग छ क्या, यसको उत्तर नि मसँग छ, तर सुन्न त पर्यो नि, सुन्नु पर्यो नि सर।
ल अब सुने मैले दाजु, ल I stop here.
कुरो ल कुरो के हो भन्दाखेरि अब तपाईँले चाहिँ ब्याङ्कको कुरो निकाल्नुभयो। अब अहिले ठ्याक्क के हुन्छ भने यो एक वर्षभित्र 3200 कटेपछि एक वर्षभित्र बुल सकिने रहेछ। अहिलेसम्मको इतिहासलाई मैले हेरेर मात्रै भनिदिया हो। अब त्यतिखेर चाहिँ ब्याङ्क चाहिँ त्यहाँ पुगिसक्छ त भन्नु होला, केही केही सपोर्ट ब्याङ्कले नगरिकन त्यहाँ पुग्दैन, त्यो इन्डेक्स बुल सकिँदैन। तर चाहिए जति चाहिँ नबढ्न नि सक्छ। जस्तै होटेलको इन्डेक्स के अरे हामी बजारमा चरम बेरिसमा हुँदाखेरि पनि होटेलको इन्डेक्सले चाहिँ हाई ब्रेक गरेको थियो है, त्यस्तै हुनसक्छ नि त ब्याङ्किङ इन्डेक्स पनि भन्ने कुरो चाहिँ रहेछ। यता बजार चाहिँ बेरिसमा जाने, ब्याङ्क मात्रै एक्लै हुतहुती बढिरहने नि हुनसक्छ है। यत्तिकै मैले भन्छु ल कुरो तपाईँको उत्तर पाउनु भयो अब।
ल धन्यवाद, गुड नाइट सर। भोलिको लागि चाहिँ आशावादी रहौँ। मेरो चाहिँ तपाईँहरू बजार जिम्मा लगाइदिएको छु, अब म सुतेँ।
त्यो दही जमाउनु चाहिँ नबिर्सिनु फेरि, अब गर्मीमा लगाइसकेको छ बुढा, फेरि दही जमाउनु बिर्सेला र दुधै बेच्दैलान् फेरि दही भनेर बुढालाई।
मैले आज पुरै चाबी लाएर भोटे ताल चलाएँ, भोटे ताल चलाएँ।
दही जमाउनु चाहिँ हाल्नु,
अब आजदेखि चाहिँ तपाईँको अब मेरो इन्भेस्टिङ भयो, अब ट्रेडिङ भयो। हिजो अस्तिसम्म खडगड खेलियो, जोडन हालिसकेँ मैले।
जोडन हाल्न बिर्सेला है, जोडन हाल्न बिर्सेला, जोडन हाल्न बिर्सिनु होला फेरि।
जोडन हाल्नु, जोडन अरू जे जे भए पनि हेर्नुहोस्।
भयो अहिले अहिले अलिअलि नेप्से तलतलै हुँदा त दही नै बेच्ला नि त, नेप्से माथि माथि गएपछि त मै बेच्न थाल्छन् नि।
होइन, भैँसी नै बेचेर हिँड्दैलान् भन्न
भैँसी नै बेचेर हिँड्दैन, भैँसी त पाले भए पनि,
कसले गर्छ भनेर।
अहिले डेरी
भैँसी त
बुढाहरूले
पसल मात्र छ बुढाले डेरी
पाले भए पनि।
उडाउँदैछन् नि।
उद्योग खोल्छन् नि, उद्योग खोल्न परेन डेरी उद्योग तपाईँको चाहिँ एउटा सर्टन एरियालाई चाहिँ माखो मार उ गर्नु परेन, कभर गर्नु परेन। पर्यो नि, मान्छेको बढ्दै जाने हो नि त, व्यवसाय त बढ्दै जाने हो नि।
अब बजार 3200 कट्नुपर्छ, यहाँ जागिर छोड्ने 2 लाख मान्छे हुन्छन् हेर्नुहोस् नेपालमा।
उहाँ डेरी उद्योगमा अह अह। मैले त एक वर्ष अगाडिदेखि काम छोडिदिएँ हेर्नुहोस्।
हामी इलम गरेर बजारमा छौँ है सर, तपाईँहरू त्यसो नभन्नु है।
यस्तो हुन्छ परिवर्तन दाइ, यो छोड्नु नै बेकार भएछ हेर्नु, कामै छोडिदिएको पनि बेकार भयो हेर्नुहोस्, एक वर्षसम्म हल्लिएर बस्दाखेरि यो जिन्दगी।
अब हाकिमले के भन्थे भने यस्तो जब हाकिमले गाली गरेको छ, यता भनेको छ, उता भनेको छ, 25-30 हजार कमाउनलाई हुँदैन खाँदा यहाँ नेप्सेमा एउटा स्टक किने भरे चाहिँ त्यति पैसा कमाइन्छ, कसले खाइन्छ जागिर, छोड्यौँ हामीले त भन्थे। भरे चाहिँ अब कोठा भाडा तिर्न नसकेर फरार पनि भए। यस्ता काम
13-18% पैसाले कति चाहिन्छ? 13-18% पैसा एक करोड छ, एक करोडले दुई करोडले भन्ने दिन आउँछ सर। अब यो त्यो त दुई दिनमा कमाइदिइहाल्छु नि भन्ने दिन आउँदैछ क्या। त्यो चाहिँ हौसिने बेला नि आउँदैछ त, मस्तको बेला आउँदैछ।
एउटा ऊ पनि भनिदिनुपर्छ देशवासीहरूलाई, हौसेर पैसा कमाए भनेर क्षणिक उमा रमाएर चाहिँ आफूले गरेको व्यापार व्यवसाय जागिर छोड्ने काम नगर्नुहोस् है साथी हो। त्यो भनेको तपाईँहरूको देश आधार हो, आधार हो।
हो, यहाँ सम्झाउने चाहिँ धेरै हुनुहुन्छ क्या। शिवजीले मलाई सम्झाउँदै हुनुहुन्छ, युएमएचएल 900मा किन्नुहुन्छ, त्यो बुल सकिन सकिन आँटेको भन्दै गरेको। यो चाहिँ फाइनेन्स चाहिँ हिजो अस्ति भर्खर जिन्दगीमा पहिलोचोटि किने यी बुढाले।
मैले नाफा नि खाएँ यार, अचम्मको कुरा,
त्यस्तो नि हुन्छ सम्झाउनु।
तपाईँको डायरी
500 किता, 500 किता उठाएर नाफा नि खाएँ मैले पहिलोचोटि फाइनेन्स किनेको।
पवन सर, पवन सर, त्यो डायरी
300को माल 2600 पुगिसक्यो हेरेर बसेँ, अनि लास्टमा अहिले झरेर तल आउनु दाजु, अनि फाइनेन्स चढ्दै।
तपाईँको डेरी चाहिँ राख्नु है, तपाईँको डेरी चाहिँ राख्नु है। बुलमा त्यो डेरी बेचेर पैसा नलगाउनु, पछि बियरमा बेचेर पैसा लाउनु पर्छ। डेरी चाहिँ राख्नु है उइलगुरुको जस्तो।
हो। कोइल गुरुले चाहिँ डेरी बेचेर चाहिँ सास ऊर्जा 800-700 कति किनेर 500 स्टप लस गर्ने भनेर हक्कानी थियो बुढा, कहाँ गयो आजकल कुनि, भेट्टै हुन छोड्यो।
यिनले यिन
त्यो डेरी चाहिँ बियरमा बेच्नुपर्छ। अब आउने बियरमा, बुलमा चाहिँ नबेच्नु नि।
will sir अस्ति होइन, विल सरले निका किनेर 5 रुपियाँ माथि बेच्न भ्याउनु होला 55तिर हाने के हो भने। अनि 65 70 कति पुग्यो।
5 रुपियाँ माथि रे। 53 किनेर 83 कतिसम्म पुगेको बेलामा तिनले 75देखि कतिमा बेचे, के को नबेच्नु, ती झन् स्याल छ।
होइन, त्यही त होइन, बेच्नुभयो, फाइदामै बेच्नु भयो क्या बुढाले। हो, त्यसमा चाहिँ बेचे हो 10-20 रुपियाँ कति 10-15 रुपियाँ खानुभयो।
तिनको माथिदेखि थियो, तल किने चाहिँ अलिकति थप एभरेजिङ गरे अनि तिनले त्यो।
निक्का जस्तो।
अब अरू कुरामा नजाउँ।
माथि थिएन अरे,
होइन, अरू कुरामा नजाउँ।
माथि थिएन अरे डेरी चाहिँ। त्यो होइन होइन, त्यो सम्झाउनु, त्यो डेरी चाहिँ सम्झाउनु कहिले बेच्ने भनेर अर्को बियरमा उइलगुरुले जस्तो सम्झाउनु पाउनु।
हो, पवन दाइले डेरी होइन कि उहाँले डेरी उद्योग खोल्ने हो कि त्योभन्दा पछाडि तपाईँले अहिले अहिले त्यहाँ एरियामा यसो 150 जनालाई सर्भिस दिइरहनु भएको छ भने उहाँले पुरै जिल्लालाई सर्भिस दिने हो अलि पछाडि। हेर्नु नि, पैसा कमाउनु दिन्न उहाँलाई।
घुमन्ते दाइ, घुमन्ते दाइ,
हजुर हजुर।
मैले नि टन्न खाएँ दाइ।
ल सबैजनालाई शुभरात्रि, गुड नाइट।
ठिक पार्नुभयो।
ए ट्रेडर प्रभुजीले ट्रेडिङ नै गरेर तपाईँको दारी फुल्ला हो। खासमा चाहिँ तपाईँको दारी गजब फुल्यो रहेछ यार।
केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ, बस्नुहोस् सिरिजी, सुन्नुपर्छ।
आइ आइ आइ, एकैछिन एकैछिन, कसरी थाहा पाउनु?
खोइ, ट्रेडर प्रभुजी आएको हो फेरि हेत्तेरी, अहिले कहाँ गयो भने मैले झन्।
उहाँको दारी मेरोभन्दा पनि धेरै फुलेछ यार, कसरी चाहिँ त्यो फुल्यो यार?
आएँ दाइ म।
त्यो ट्रेडिङ नै गरेर फुल्यो हो।
तपाईँ कसरी
यहाँ त हेर्दै थाहा भइहाल्छ नि यार।
कहाँ हेर्नु ए, तपाईँ मैले कता कता को यार, चिन्ने चिन्ने जस्तो लाग्यो।
तपाईँको यार नामै अहिले लेखिदिएँ यहाँ कमेन्टमा, मैले सर्च गरेँ यसो हेरेँ यिनी चाहिँ कतिको चाहिँ दारी फुलेका मान्छे हुन् कि होइनन्, कुरा पत्याउनु हुन्छ हुँदैन भनेर हेरेको, पत्याउन लायकै मान्छे रहेछन्। दारी फुलेपछि त मान्छेले ठिकै काम कुरा गर्छन् क्या।
हुँ? म अचम्म पऱ्यो यार। उम्, हो कैलाशपतिजी हो, मेरो दारी कपाल फुलेको छ। जचाएको पनि हो, डाक्टरलाई सोधेको पनि हो। सो स्ट्रेस लिएर काम गर्ने हुन्छ अरे।
अनि यत्तिको भएपछि चाहिँ यत्तिको।
कहाँबाट के कसरी कसरी थाहा पाउनु होइन कैलाशपतिजी? न मैले तपाईँको फेसबुकमा छ है, मेरो त्यस्तो फुलेको कपाल, मेरो त्यस्तो फुलेको दाढी मैले त राखेको छैन। के तपाईँले मलाई पर्सनली?
खै तपाईँकै नाम देखेँ यार, अनि तपाईँकै ग्रुपमा चाहिँ पुरै पाँच सातजना यहीँ सेयर बजारकै साथीहरू देखेँ, तपाईँ नै हो भन्ने लाग्यो मलाई। अब त्यो मान्छेले बताए अनुसारको अनि त्यो हो कि भनेर तुक्का हानेको हो रहेछ, तपाईँले नि एक्सेप्ट गरिहाल्नु भयो।
होइन, मैले एक्सेप्ट गरेँ हो। अय्या हो।
अनि त्यसरी दारी फुलेर लिएर फुले दारी लिएर हिँडेर सबलाई दाजु भनेर हुन्छ प्रभु प्रभु यार, भएन यार, यो त भएन, अन्याय भयो।
होइन, म त सबैलाई दाई भनिदिन्छु दाई पहिले।
ए, हुँदैन त्यस्तो धाँधली गर्नु पाइँदैन यार, हामीलाई धाँधली दारी फुलेको
धाँधली, अय्या धाँधली गर्न पाउँदैन रे। होइन, त्यो एक प्रकारको अब त्यो होइन, धाँधली भन्नाले एक
धाँधली भयो नि त।
प्रभु भाइ, प्रभु भाइ, फुलेको चाहिँ कतिवटा दाढी हो?
प्रकारको। हजुर। हजुर।
फुलेको चाहिँ कतिवटा दाढी हो?
अब त्यो त गर्ने छैन दाइ।
ए नत्र।
75%, 75।
त्यो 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 क्यान्डलमा एउटा बार काउन्ट गर्ने हुन्छ नि,
ए 75% भयो त फेरि।
पचास
होइन त
सर्टल आएर सबै काउन्ट।
पचासदेखि साठी
श्री दाई, श्री दाई, कैलाश दाई एन्ड चार्ली दाई है, म एउटा कुरा भनिदिन्छु है।
हजुर।
50देखि 55 देखियो।
है म तपाईँहरूलाई भनिदिन्छु है, दाढी नपलाउँदेखि स्टक मार्केटमा लागेको त्यति।
होइन, जसले जसले जेसुकै भने नि प्रभु भाइ 30 वर्षभन्दा मुनिकै हो, अरू छोडिदिउँ।
दारी
बिहा पनि भएको छैन होला जहाँसम्म लाग्छ।
दारी न दारी नपलाउनेदेखि स्टक मार्केटमा लागेको।
होइन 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 होइन, रङ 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 चार्लीजी, रङ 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 रङ। मसँग I have to daughter, मेरो दुईटा छोरी छ।
होइन, आवाज सुन्दा के पर्सनली त भेट भएको छैन यो।
अँ, आओस् न त।
होइन, 32 33 भन्दा घटेका छैनन् नि यिनी, 33 33 34कै होला नि,
मार्केट मार्केट मार्क मार्केट
अँ,
त्योभन्दा त तलको चाहिएन।
मार्केट
त्यही।
दारी होइन हौ, रौँ आएपछि छिरे रौँ रौँ।
मुभमेन्टले मिल्यो भने भेटौँला, त्यो ठाउँमा छ। तर आवाज सुन्दा चाहिँ कलिलो अन्डर 30को कलिलो ठिटो जस्तो लाग्छ क्या मलाई।
उहुँ, एकदम होइन होइन, भर्खरै तपाईँहरूले मलाई देख्नुहुन्छ नि त भर्खरै लु र छु।
आवाज सुन्दा छोरो मान्छे चाहिँ हो है।
उहाँ 35 आसपासको हो क्या, उहाँ धेरै तलमाथि होइनन् त्यहाँभन्दा।
अँ, एकदम ठ्याक्क पार्नु होइन कैलाश, तपाईँले मलाई देख्नुभएछ, मलाई भेटेरै बोल्नुभएछ।
रिक्वेस्ट पठाउँछु नि अब यार तपाईँकै मैले फेसबुकमा फेल पारेँ क्या तपाईँलाई।
सब मिलेछ के, सब मिलेछ के, सब।
तपाईँले फेल पारेँ, एकजनाले नामै बताइदियो अनि सर्च गरेँ क्या, ओके होइन भनेर।
सिआइडी हो कि न ब्रो भनेर सिआइडी हो कि दिनु दिनुपछि के गर्छन् भनेर हेर्ने सिआइडी हुन् कि के हो के हो विचार गर्नुपर्ने भयो ब्रो।
भनेपछि होइन, कैलाशपति सरलाई यति कुरा मात्रै होइन, धेरै कुरा थाहा छ मेरो बारेमा।
होइन, मैले अघि हेरेँ क्या, प्रोफाइल हेरेँ, त्यहाँ एकजनाले नामै लेखिदिएको थियो कमेन्टतिर।
नाइ नाइ नाइ, प्रोफाइल नाइ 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 नाइ, प्रोफाइल हेरेर यस यो यो भनेको कोर कुरो हो दाइ। कहाँ प्रोफाइलमा यस्तो कुरोहरू तपाईँले भेट्नुहुन्छ? नो।
अँ, नामै नामै लेखिसक्यो, अर्कोले लेखिसक्यो, अब सबैले पत्ता लगाउँछ ल अब।
अनि अनि क्यान्डलमा चाहिँ स्टोरी हुन्छ, त्यहाँ प्रोफाइलमा चाहिँ स्टोरी हुन्न यार ब्रो, के कुरा गरेको?
Prabhu Baniya from Lalitpur.
No, from Pokhara.
Pokhara यिनी पोखरा साथी पोखराको रहेछन्।
यस्तो हुँदैन है, मान्छे
ठिक छ।
उहाँ त एकचोटि उहाँ त यस्तो के
मान्छेको त झन् कथा भइहाल्छ नि, एउटा क्यान्डलको त कथा हुन्छ दाइ, कथा बुझ्नुपर्छ भन्दै हिँड्ने पढाउने अनि कहाँ हुन्छ त्यस्तो।
प्रभु भाइ एकचोटि हाइलाइटमा आएको हाम्रो हाम्रो तिलहरी बाजेसित ट्याक्का टुकुर परेको थियो नि, त्यहाँबाट हो कि मैले नि ख्याल गरेको।
उम्, हो।
त्यो पनि
कडा परेको थियो एक दिन, कडा परेको थियो।
डेन्जर पऱ्यो त्यो दिन।
त्यो पनि चार पानेको झोकमा परे जस्तो लागेको छ है मलाई चाहिँ, तिन पाने कि चार पानेको झोकमा।
उम्। अब त्यो के झोक के हो झोक थाहा भएन। उसले उसले
के हो र?
होइन।
उताबाट नि त्यो बुढोले नि म खै के के के।
फेरि जवाफ पनि त्यो दिन उहाँ बुढैसँग चाहियो क्या, मैले जवाफ दिँदा नि नभए उसलाई चाहिँ फेरि त्यो उसँगै चाहियो, ऊ बुढाले नै दिनु पर्यो जवाफ एक दिन। तपाईँले नै दिनुपर्छ सुभाष दाई भन्दै आएको थियो के कहिलेको थियो कुनै चाहिँ थाहा भएन। त्यो दिन म नि थिएँ रुममा, हाम्रो सोनामको रुममा थियो।
हो।
थाहा छ मलाई, याद छ।
होइन, यस्तो हुन्छ, तपाईँ यदि कुनै काममा परिपक्व, तपाईँलाई पनि थाहा छ त्यो कुरामा, तपाईँ पनि एक्सपिरियन्स हुनुहुन्छ र अरू कोही पनि एक्सपिरियन्स छ, मलाई थाहा छ, हुन्छ पनि होइन, त्यो म मात्रै हुन्छु भन्ने हुँदैन। तर जब ऊ दुईजनाको डिबेट हुन्छ नि है, उहाँले नि दिनुपर्छ एन्सर। त्यो चाहिँ मेरो मान्यता।
तर यो प्रभु भाइले आइडी चाहिँ कतिवटा हो कि कोरिया फेरै फेरा फेरै गर्नु चाहिँ भएन यार। कतिमा फलो गर्ने यार हामीले यार?
कहाँ यही होइन होइन, एउटै हो दाइ।
हैट। तिन चारवटा त भइसक्यो होला।
छैन हो, छैन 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 छैन।
मैले त मैले त लामै समयदेखि फलो गरेँ यही हो जस्तो लाग्छ मेरो त।
अर्को पनि थियो, अर्को एउटा अर्को पनि थियो।
यही हो, यही हो, यही हो।
यो
हो हो, पहिला बिचमा थियो।
अँ,
शून्य आइडी अर्को भए मात्रै मैले थाहा पाए अनुसार त यिनको यही छ।
अँ, मेरो त यही छ।
ल ठिक छ, ल मैले फलो गरेको छु प्रभु भाइलाई।
होइन, ल कैलाशपतिजीले अब यति कुरा मेरो खोजिदिनु भयो भनेपछि मेरो अरू कुरा पनि यसो यहाँ मैले ढाँटिदिन सक्छु अरू सर म्यामहरूलाई होइन, यसो तपाईँले जाने बुझेको कुराहरू मेरो बारेमा त्यति खोजेपछि त यो मान्छे कति वर्ष लगाइरहेछ त यस फाइनेन्सियल मार्केटमा भन्ने पनि पक्कै पनि तपाईँले के अन्दाज त गर्नुभयो होला नि।
होइन, त्यो त्यो दादी फुले अनुसार चाहिँ परिपक्वै छन्। अब यति भएपछि पत्याउन मिल्छ भन्ने भयो मलाई चाहिँ होइन। अरू बाँकी रहेको कुरा मेरो इन्डिकेटर चाहिँ त्यो हो होइन। सेयर मार्केटमा त्यो लेभलको स्ट्रेस लिएपछि होइन अब त्यति चाहिँ गर्छन् भन्ने भयो।
तर तर त्यस्तो चाहिँ हुन्न है, त्यो दारी इन्डिकेटर चाहिँ हुन्न है। यहाँ जे बोली आउँछ त्यही त्यही नै इन्डिकेटर बनाउनुपर्छ। दारी इन्डिकेटर चाहिँ मान्दिनँ हामी, दारी फुलेका बुढाहरूको इन्डिकेटर चाहिँ मान्दैनौँ है।
तपाईँले नमान्न मिल्यो, तपाईँले नमान्न मिल्यो। अब मैले मानिसकेपछि माने, मैले अब मैले माने, मैले श्री श्री सरलाई चाहिँ यहाँ बोल्दै गर्दा र
त्यस्तो यो नेप्सेमा आएर दारी इन्डिकेटर चाहिँ हुँदैन है।
मैले यहाँ बोल्दै गर्दा श्री सरलाई र उहाँ भेट्दै गर्दा श्री सरलाई फरक पाएँ फेरि। अब त्यस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो हुन्छ होइन, रियल लाइफमा अलिकति
त्यो दारी इन्डिकेटरलाई हुँदैन।
ल ठिक छ, म मार्केटतिर लागौँ नि त अहिले होइन, के छ त अब मार्केटमा?
फरक हुन्छ। हुन्छ हुन्छ।
के छ, के भन्नुहुन्छ तपाईँले मार्केटलाई के देख्नु भएको छ?
अब देख्न चाहिँ केही देखाएन। अब हनुमान इन्डिकेटर हो मेरो चाहिँ होइन, मसँग हनुमान इन्डिकेटर छ।
उम्,
45 48मा लिएर गएर बेच्ने, त्योभन्दा पछाडि धनी भएर निक्लिने भन्ने एउटा इन्डिकेटर छ। त्यसमा कुनै लजिक कुनै त केही छैन फेरि। ल बताउनुहोस्, त्यो सम्भव छ कि छैन अब?
वा ए simple and quit on money.
अँ, एकदमै।
Yeah, that's it.
मार्केटमा चाहिने त्यही नै हो है। मार्केटमा कुनै रकेट साइन्स दिमाग लाएर दुनियाँ दिवाना गर्नुहुन्छ भने बिग्रिन्छ। Simple and sweet. र मैले धेरै मान्छेहरू अनि यो मार्केटमा तपाईँहरूसँग बोल्दाखेरि जुन आउँछ नि मान्छेहरू के अनेक थरी कुरा गरेर म स्मार्ट छु भन्ने देखाउँछ नि, त्यो मान्छे मलाई झन् मार्केटमा चाहिँ खत्तम जस्तो लाग्छ कि भन्नाले अलिकति ब्याकवर्ड पर्सनहरू जस्तो लाग्छ कि जो अलिकति जायज छ।
म त ब्याकवर्ड मात्र होइन, म त जङ्गली हो हेर्नुहोस्।
होइन होइन। होइन तपाईँको होइन, म क्लब हाउसमा आएको धेरै भयो होइन, धेरै भयो कि है, म धेरै भयो होइन।
यिनको त डान्स हेर्दा नि लागिरहेको थियो मलाई जङ्गली हुँदैन।
अनि हामीले जति पनि यो गनेगुनेको मान्छेहरू छ नि हाम्रो मार्केटमा, उहाँहरूलाई मैले क्वेसनहरू एराइज गर्छु होइन, कसैले पनि सिधा एन्सर दिएको छैन कि। अनि मैले कतै उहाँले पनि तुक्का तुक्का त हानिराख्नु भएको छैन नि स्टक मार्केटमा भन्ने सोचेँ कि इभन the Subhash दाई।
मैले त अहिलेसम्म सिधा सिधा मात्र दिएको छ है प्रभु ब्रो यार, त्यस्तो नभन्नु यार।
अब हाम्रो मार्केटमा तपाईँ एकदम सिधा दिमागले जानुहुन्छ भने बवाल
भने
म
पैसा कमाउनुहुन्छ दाइ।
भने पछाडि आजसम्म प्रभु सरले दिएको छैन, पुरै टुक्का मात्र हाने हो प्रभु सरले।
भएको प्रभु सर, प्रभु सर, म प्रभु सर, म यति म होइन प्रभु सर, पहिला मैले भन्छु, म यति सोझो हो, म यति सिधा हो कि योगा गर्दाखेरि मेरो ज्यान निउरिन्न भनेपछि कति सोझो होला भन्नुहोस्।
होइन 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 दाइ, यस्तो दाइ, अब म यसमा यसमा कुरा राखिदिन्छु दाइ। यदि
अनि भुँडी ठुलो भएपछि कसरी निहुरिन्छ त बुढा? भुँडी घटाउनु न पहिला।
धेरै सोझो छु कि म।
होइन, कसको भुँडी लाग्यो फेरि यहाँ?
अस्ति पिकनिकमा जानुभयो कि जानु भएन पहिला भन्नुहोस्।
पहिला भुँडी त घटाउनु पर्यो नि।
अस्ति पिकनिकमा जानुभयो कि जानु भएन?
ए यस्तो माथि माथि त्यस्तो नलेखिदिनु न, त्यो बरु हटाइदिनु न। के अरे सर म्यामहरू, त्यो के अरे बिरालोको जुङ्गा र प्लिज के हो यस्तो माथि आएर हेरेको त त्यस्तो
अनि प्रभुले नि एउटा प्रभुले पनि प्रभुको बारेमा पनि एउटा स्टक किन्छन् अनि बेचेपछि अनि
भएन।
ए मैले हतियार दिएँ प्रभु, यस्तो गर्नु पाइँदैन।
6 महिनालाई पुग्ने दारू भयो भने अर्को स्टकको हेर्दा हेर्नु भन्नुहोस्।
ल हतियार दिएँ, आफै हटाइ।
कुरो के होला भन्नुहोस् प्रभुजी।
मलाई त आउँदैन दाइ के के हटाउन।
एउटा होइन, एउटा स्टक किन्छन् प्रभुले, एउटा स्टक
हजुर।
कसले लेख्या हो?
किन्छन् अनि प्रभुले एउटा स्टक किन्छन्,
ए, नेप्से अफले लेखा होला, नेप्से अफले।
हजुर हजुर।
प्रभुले एउटा स्टक किन्छन्, त्यसपछि बेचिसकेर नाफा आएपछि 6 महिनालाई त पुग्ने दारू किन्छन्, त्यसपछि किन्दै किन्दैनन् भन्ने हल्ला छ बजारमा।
होइन, यस्तो हुन्छ दाइहरू, किनभने म मार्केटमा स्टकहरू लामो समयको लागि किन्ने प्लेयर होइन कि दाइ म है। म छोटो समयको लागि किन्ने प्लेयर हो र छोटो समयको लागि ट्रेडिङ गर्ने मान्छेहरूले थोरै किता किन्दैनन्, सोझो कुरो हो दाइ
अनि त्यसो हो भने त अनि उही माथिको नमेट्नु है, माथिको नमेट्नु, ठिकै रहेछ कुरो।
है। मेरो मेरो
खालि बिरालो जस्तो तर मार्दै हिँड्ने गरे रहेछ अनि कहाँ हुन्छ, हुँदैन हुँदैन, नमेट्नु नमेट्नु, ठिक छ।
त्यो त आफ्नो आफ्नो डिजाइन होइन, भन्नु खोजेको आफ्नो आफ्नो वे हुन्छ नि त दाइ। तर यत्तिको वर्ष लागे दाइहरू होइन, कसम से है, म एकदम फ्याक्ट बोल्छु दाइहरू, यति वर्ष स्टक मार्केटमा लाग्यो, डिभिडेन्ड सायदै खाएको छु होला कि दाइ कुनै पनि स्टकको, भनेपछि अन्दाज गर्नु होला दाइ।
हो, लु मैले नि खाएको छैन यार।
तर एनटिसीको त खाएको है बरु भयो, एनटिसीको त खाएको होइन।
त्यो
अँ, होइन,
मैले है कुरो।
भनेपछि प्रभुको भनेपछि प्रभुको जिन्दगी पनि
एक्का दुक्का आछ।
एनटिसीको होइन,
एलिना चौहान, प्रभुको जिन्दगी पनि एलिना।
भनेपछि यिनको अब बाँकी रह्यो तिस चालिस पर्सेन्ट दारी पनि फुल्ने देखियो है।
एनटिसीको खाएको मलाई थाहा छ।
होइन होइन, प्रभुको जिन्दगी पनि होइन, बिना डिभिडेन्डको त्यो ट्रेड भनेको एलिना चौहानको जस्तो भयो।
अब 30-40% बाँकी रह्यो, दारी पनि फुल्ने देखियो।
होइन रमिता दाई, होइन होइन, सुरु सुरुमा जब म स्टक मार्केटमा लागेँ नि, त्यतिखेर अब इन्भेस्टमेन्ट गरिरहेछ कि ट्रेड गरिरहेछ थाहै हुन्थेन कि दाइ। अब खाइयो, डिभिडेन्ड पनि खाइयो, त्यतिखेर केही वर्ष डिभिडेन्ड खाइयो। अब त्यतिखेर गर्दाखेरिको ट्रेड या इन्भेस्ट अहिलेकोले जितेछ कि दाइ। अब म उतातिर किन फर्किने दाइ? नो, फर्किन्न दाइ म।
यो पारिवारिक गफ चाहिँ नगरौँ हौ।
होइन, पारिवारिक गफ होइन, आफ्नो मेरो वे यो छ, तपाईँहरूले पनि एउटा वे बनाउनु भन्नु खोजेको कि मैले मार्केटमा के मैले पारिवारिक गफ भन्ने कुरो हुन्न कि मार्केट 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 भनेको तपाईँहरू सबैलाई थाहा छ, पैसाको समुद्र हो, ठिक छ है।
कहाँ यहाँ कसको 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 छोरो कत्रो छोरो कत्रो भन्ने गफ हो र?
यहाँ एउटा प्रकारले मात्रै कारोबार हुँदैन। जसरी मैले एउटा तरिकाले मैले कारोबार गर्छु भने यत्रो समुद्रमा बुझ्नु न, यत्रो समुद्रमा कति तरिका होला, कति वे होला।
हो नि, त्यही भने यति यो त सिम्पल फन्डा हो नि।
होइन।
मासु ल्याएपछि झोल हाल्न पाइयो, ग्रेभी बनाउन पाइयो, पक्कु लाउन पाइयो, अब के केमा रोस्ट बनाउन पाइयो होइन।
अनि के के पाइयो, के के पाइयो, समुद्र हो।
अनि।
होइन, त्यो मेरै way of dealing the market मात्रै राइट हो, मै गजब हो, I'm the big जसले भन्छ नि त्यो समुद्रमा डुब्छ ख्वाप्पै तल, ऐया पनि भन्न पाउन्न। समुद्र हो है। त्यही भन्न खोजेको मैले। मेरो यस्तो तरिका छ, मैले यसरी डिल गर्छु मार्केटमा। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूको पनि आफ्नो एउटा वे बनाउनु। सायद यो मैले भन्न नपर्ला, तपाईँहरूले पढ्नुभएको छ होला कहीँ। यो एकदम टु the end stock मार्केटमा गर्ने यही नै हो कि।
मैले नि एउटा बाटो बनाउनु खोजेको थिएँ हेर्नु पर्नु, तर अर्को जग्गा चाहिँ खन्न दिएनन्।
नै बुढा।
वनको रुख पनि पऱ्यो होला नि, अनि सरकारले ढाल्न दिएन होला फेरि।
अಯ್या, स्टप लस हान्ने भयो अरे। ए आमा, आज त मैले मिठो प्रफिट बुक गरेको, छोडिदिनु। हेर्नु त।
तिन रुपियाँ, तिन रुपियाँ प्रति गोटा।
मैले त्यही भएर मैले तपाईँहरूलाई के होइन होइन के छोड्नु न। ए बुढा, त्यो गोटा कहाँ गोटा हुन्छ त? अघि नै मैले तपाईँहरूलाई भनिसकेँ त, I'm short term trader. Short term ट्रेडरले पक्कै पनि गोटा किन्दैन होला है। ल छोडिदिनु, त्यता नजाऊ। एउटा कुरा
होइन, नाफा चाहिँ
ए, तिन रुपियाँ नै बुक गरे भए चाहिँ गफ नलाउ है, बिस्कुट बेच्दा नि आउँछ 3 रुपियाँ त यार, त्यस्तो
के भयो।
प्रभु भाइ, कोरिया छोडिदिने,
त।
प्रति गोटा तिन
गोटा होइन, ओटा ओटा।
अब कोरिया छोडिदिने भाइ, कोरिया छोडेर आउनु पऱ्यो।
रुपियाँ पाए त भइगयो नि।
आइया, होइन, मैले हिजो एउटा स्टकमा लगभग 35% प्रफिट बुक गरेको। आज मैले एउटा स्टकमा लगभग 18-19% प्रफिट बुक गरेको है। अब त्यो मैले भनेर म तपाईँहरूभन्दा एक्सपर्ट हो, म हिरो हो, म आउने समयमा नि यसरी कमाउँछु, त्यो स्वयं ममा त्यो कन्फिडेन्स छैन, किनभने म एभ्री ट्रेडमा स्टप लस राखेर हिँड्छु। रिस्क त हुन्छ नि, मैले रिस्क राखेर त हिँड्छु नि है। त्यही भएर म तपाईँहरूलाई फुर्ती लाउन नै आएको होइन। भन्न खोजेको टु the end मैले तपाईँहरूलाई के भन्न खोजेको छु भन्दाखेरि चाहिँ होइन, एकछिन एकैछिन सिर्दै म फ्लोमा गर्छु दाइ, अनि म आउँछु।
होइन नि के प्रभु कुरो प्रभु कुरो।
होइन, म फ्लोमा गर्छु, मार्केटको कुरा पनि समातिदिन्छु कि।
ओके।
मैले यत्तिको ट्रेड गर्दाखेरि चाहिँ मैले तपाईँलाई भन्छु नि, हाम्रो नेप्लिज स्टक मार्केट बवाल बुलिसमा छ कि सर एन्ड म्याम। तपाईँहरूले हाम्रो मार्केटलाई बेरिस छ, साइडवेज छ, बुलिस छैन, बुल आउन बाँकी छ नभन्नुहोस्।
के हो, रोहन प्रोसँग मित लाग्यो क्या हो?
अब मैले मात्रै बुलिस भनेर हुन्छ नि, हुँदैन नि त।
पहिला पहिला कुरा सुन्नु न, पहिला प्रभु सरको कुरा सुन न।
मैले मात्रै बुलिस भनेर हुँदैन नि त। मैले मात्रै बुलिस भनेर हुँदैन नि त। 100 जनामा 90 जनाले बुलिस भन्नु पर्यो, बल्ल पो मार्केट बुलिस हुन्छ नि। होला, रोहन प्रोले नि भन्यो होला, को कसैले नि भन्यो होला, को कसैले नि भन्यो होला, that's great. जति मान्छेले भन्छ and the market move that side exactly. मैले मात्रै कुनै लेभल्स दिन्छु, मैले एउटा कुनै डिमान्ड लेभल दिएँ, ओहो म टेक्निकल एनालाइस मेरो बवाल मिल्छ होइन, मैले मात्रै भनेर भएन नि त। त्यो लेभल धेरै ट्रेडरहरूले हेरेको हुनु पऱ्यो, धेरै अपरेटरले हेरेको हुनु पऱ्यो कि, एन्ड then त्यो लेभल बल्ल काम गर्छ। त्यो लेभलले मैले मात्रै हेरेर हुँदैन, मेरो एनालाइसिसले मात्रै हेरेर हुँदैन। नम्बर अफ पार्टिसिपेन्ट, जति मार्केटमा पार्टिसिपेन्ट हुनुहुन्छ नि, नम्बर अफ पिपुलले त्यो लेभल हेरेछ भने बल्ल त्यसमा रियाक्ट गर्छ कि। ओके, सो त्यस्तो एनालाइसिस गर्नुहोस् जुन एनालाइसिस, जुन लेभल 70-80%ले हेरेको होस् कि। त्यही एनालाइसिस म आफ्नो एनालाइसिस लिएर आउँछु हामी क्लब हाउसमा, अनि मैले विष्णु दाईलाई सोध्छु, उहाँले एन्सर दिनुहुन्न, कता कता जानुहुन्छ। उता सोध्छु, एन्सर दिनुहुन्न, कता कता जानुहुन्छ। टु the point मैले एन्सरै पाउँदिनँ कि उहाँहरूबाट। अनि म के गर्छु, म रिसाउँछु अनि कराउँछु, त्यही हो। म त्यही बुझ्न आएको कि।
सक्यो त? सक्यो होइन? ठिक छ ल।
सकेँ। अँ, ल सकेँ लगभग।
ए, सक्यो होइन? ठिक छ, नसके थपौँ भाइ, थपौँ, के थप्दै पर्छ अलिकति।
सकेँ दाइ, सकेँ, तपाईँहरूबाट नि सुन्नु।
अब सुत्ने बेला हुन लाग्यो अब। यो हाम्रो डोनाल्ड भाइले अघि नै हाम्रो इन्टरप्ट गरेको रहेछ बिचरा यार। त्यो जिआरडिबिएलको त्यो उयो अहिलेसम्म उसलाई चाहिँ त्यो पोल्या पोलै छ यार। अघिल्ताले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो बिचरा।
मलाई त त्यो भएर अलिक ग्रिन देख्नै मन लाग्दैन क्या हो, मार्केट पनि रातो जस्तो लाग्छ।
ग्रिन ग्रिन उसलाई ग्रिन देख्ने नै हो नि अहिले त्यो जिआरडिबिएलले पेले होला, ग्रिन देख्यो कि रिस उठिहाल्ने। ग्रिन नाम गरेर उसले हाइड्रो नि किने छैन अहिले, त्यस्तो छ बिचरा।
हाइड्रो छ हौ दोर्दी दोर्दी।
अब राइट खाने हो।
ए, राजन सरले त के हो?
ती साथीहरूले तिन दिनमा तिन साथीहरूले तिन दिनमै 35% कमाएपछि त साथीहरूले तिन दिनमा 35% कमाउनु थाल्यो भनेपछि त अब अर्को स्टक होइन, यहाँ त 10वटा स्टक एक्सचेन्जै,
पच्चिस पच्चिसकोमा पच्चिस। ए, हाम्रो प्रभुले चाहिँ
यहाँ त दुई चारवटा स्टक एक्सचेन्जै चलाउँछ नि त। यहाँ त किन यो बेकारमा यो नेपालको मार्केट यसरी अल्छिरहेको होला?
हे तेरी रमिता दाई, मैले त्यही त भने नि, अहिलेको मैले त्यति पर्सेन्ट प्रफिट बुक गरेको आउने समयमा त्यो हुन्छ कि हुँदैन मै ग्यारेन्टेड छैन दाई। अहिले त कमाएँ सक्यो, लिभ it. आउने समयमा हुन्छ कि हुन्न?
फाकफुक पाएर कमायो, त्यसपछि बेलुकातिर चाहिँ नि
माछा
होइन
गएर
खायो सिद्धो।
होइन होइन होइन।
होइन कि प्रभु, अघि मैले भनेको जस्तै कुरो हो कि हाम्रो के अरे परिवर्तन सरलाई भने जस्तै कुरो हो कि एकाट्राला त सबैले सो गरेर सबैलाई नचाइ नचाइ देखाइहाल्छ। दुखी तिर्की पन्जा आला चाहिँ खुसुक्क त्यो बुकको पनि माना लगाएर घुसाउँछन्, अर्कोले हेर्छ कि भनेर के
अँ, एकदम एकदम।
देखाउनु। बुकको पनि माना लगाएर घुसाउँछन्।
बिल्कुल बिल्कुल।
म म म दाइहरूलाई एउटा कुरा भनौँ, पत्याउनु हुन्छ कि हुन्न है?
बिल्कुल।
पत्याइने पताउनु न।
भन्नु न भन्नु यार।
ल है, मैले के श्री दाई, जब यो 1800 1900को 2000को दसमा हुँदाखेरि चाहिँ मैले एउटा एकाउन्ट क्रिएट गरेको थिएँ 5 लाखको है, 5 लाखको।
म त पत्याउँछु, म पत्याउँछु। हजुर।
ल है, अबको आउने यदि जुन अनुसारले मैले त्यतिखेर 2000 1900को लेभलमा भन्थेँ नि त, मार्केटमा चाहिँ एकदम मोमेन्टम माथि जाने छ ल let's try, मेरो आफ्नो मनले मैले 5 लाखको एकाउन्ट खोलेँ। त्यो एकाउन्ट मैले अहिले 8,30,000 बनाएँ कि 8,30,000 छ। 5,30,000को स्टक छ, 3 लाख क्यास छ। 2000को लेभलमा मैले खोलेको 5 लाखको च्यालेन्ज मैले स्वयं आफैलाई कसैलाई देखाउन र तपाईँहरूलाई यदि
भनेपछि अनि यसलाई मैले मैले त एकछिन न प्रभु, पत्याउने कि नपत्याउने भने होइन।
उहुँ,
मैले त पत्याइनँ।
हो राइट, पत्याउन गाह्रो छ, पत्याउन गाह्रो छ।
किन खै क्वेसन किन भनेर सोध्नु परेन?
किन दाइ?
हो, प्रभुले पाँचबाट आठ मात्रै 1900मा किनेर 3000 पुग्दा पाँचबाट आठ मात्र गरेको कुरा चाहिँ ढाँटे, पाँचबाट आठ होइन पाँचबाट 13 14 पुर्याएको हुनुपर्छ भन्ने मेरो हो क्या।
त्यो त 5 लाखको एकाउन्ट एउटा सानो एकाउन्ट खोलेर त्यो छुट्टै हो क्या दाइ। त्यो अर्को एकाउन्ट त अब त्यो एकडम बकडम एकाउन्ट त छ नि त दाइ। एउटा च्यालेन्ज त्यो आफैले स्वयं गरेर हेरौँ त कस्तो हुन्छ भनेर त्यो 5 लाखको खोलेर छुट्टै गरेको। तर भएको छ। र स्टिल म मार्केटमा एकदम इन्टेक छु सर एन्ड म्याम। जुन अनुसारको मैले स्ट्रक्चर देख्छु बजारमा है, मैले पछिल्लो समय पनि तपाईँहरूलाई भनेको थिएँ यो लेभलमा पछिल्लो समय मैले जति पनि स्टकहरूमा ट्रेड गरेको थिएँ नि, जुन सेटअपमा मैले ट्रेड गरेको थिएँ नि इन्डिभिजुअल स्टकहरूमा, अहिले इन्डेक्समा हाम्रो नेप्से इन्डेक्समा सेम सेटअप क्रिएट भएको छ। यदि इन्डेक्स ट्रेडिङ हुन्थ्यो भने म हाम्रो नेप्से इन्डेक्समा लङमा जान्थेँ कि है। पछिल्लो समय बुझ्नुभयो नि, पछिल्लो समय जति पनि स्टकहरूमा मैले जुन सेटअपमा ट्रेड गरेको थिएँ अहिले नेप्से इन्डेक्समा सेम सेटअप क्रिएट गरेको छ। सो मैले के एक्सपेक्ट गर्ने हेर्नु त। ओके ल यति नै भने।
धन्यवाद यार, ज्ञान सेयर गरेकोमा धन्यवाद। अब सुत्ने बेला भयो मेरो चाहिँ। सबैलाई धन्यवाद है। ज्ञान चाहिँ यसै गरी लिनुपर्छ। दिनमा 6 घन्टा जति क्लब हाउसमा आएर बस्यो भने त्यो मान्छेले पैसा कमाउँदैन भने थाहा भयो।
ल मेरो पनि धन्यवाद, मेरो पनि गुड नाइट। अघि भनेको एकछिन फेरि एक्सटेन्ड गरेको हो मैले। ल बाई बाई।
मैले एउटा कुरा चाहिँ थाहा पाइसकेको छु, दिनभरिमा 6 घन्टा कसैले क्लब हाउसमा बिताउँछ भने उसले पैसा कमाउँदैन भने थाहा पाएँ मैले। त्यति चाहिँ कुरा थाहा भयो।
ल ल बाई।
ल
ओहो, मेरो त पाँच घन्टा 55 मिनट भएछ मेरो, म निक्लिहालेँ है, बाई बाई।
ल, त्यति भए त तपाईँले अलिअलि कमाउनु सक्नु होला, नत्र सक्यो।
ल ल कैलाश दाई, तपाईँले मलाई बडो अचम्म बनाइदिनु भयो आज यार। ल गुड नाइट, म पनि निस्केँ।
ल, गुड नाइट, गुड नाइट ल।
ल 5 मिनट बाँकी थियो, म निस्किहालेँ है।
4 घण्टाको बजार हुन्छ, 5 घण्टा क्लब हाउसमा बस्दिने।
बिहानदेखि बेलुकासम्म 6 घन्टा क्लब हाउसमा बस्यो भने पैसा कमाउँदैन, हेर्नुहोस् तपाईँ जति हिसाबलाई।
बिहान शङ्ख शङ्ख बजेर बिहान शङ्ख बजेपछि मान्छे जम्मा हुन थाल्छन्।
अँ, 12 घन्टा बस्यो भने क्या अहिले त पुरै 12 घन्टा।
त्यसपछि फेरि बेलुका सबै पुरै फुल प्रसाद लिएर हात हात लिएर।
नेप्से अब्जी हो, 22 घन्टै बस्छ नि नि।
फुल प्रसाद अक्षता लिएर चाहिँ नि कसले के भन्छ भने हे बस्या छ, कसले के झार्छ र।
अँ, फलानुले मिठो खायो भने ढिस्कानुले मिठो खायो भने छ अनि तपाईँको चारे यता चार्यो उता चार्यो गर्दा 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 पैसा चाहिँ लास्टमा त्यो बनारसमा चाहिँ त्यो मिठाई बेच्नेको जस्तै हो अरे कि। दिनभरि व्यापार गरेको छ, किनिया छ, बेचेको छ, सामान ल्याएछ, बनाएछ, जेरी बनाएछ, छोले भटुरे बनाएछ, बेचेको छ, खाएछ, 20 वर्षसम्म गरिसक्यो। अब 21औँ वर्षमा चाहिँ अब व्यवसाय छोड्नु पर्यो, एउटा केही अब रिटायर लाइफ बिताउनु पर्यो भन्दा भाँडाकुँडा मात्र बाँकी छ अरे कि। भने जस्तो हेर्नु कथा चाहिँ यस्तो छ। साथीहरूको हिसाब मात्रै सबैको। 6 घन्टाभन्दा बढी बिताउन छोड्न पर्यो। अब दिनमा मोटामोटी 2 घन्टाभन्दा बढी आउनु भएन। त्यो धेरै कुरा सुन्न नि नपर्ने। अब त निदायो नि होला नि यार मान्छेहरू। गुड नाइट यार, भागेँ म चाहिँ।